हजुरको जीवनको राजनीतिक पाटोको बारेमा त हामीले अस्ति धेरै कुराकानी गरिसक्यौँ। अजित शर्मा, नरेन्द्र जङ पिटरले धेरै कुरा गरिसक्नुभयो। तपाईँको बाल्यकालमा जानुभन्दा अगाडि मैले चिन्दाखेरि तपाईँलाई एउटा वरिष्ठ साहित्यकारका रूपमा, राजनीतिज्ञका रूपमा चिन्छु र अस्तिको पोडकास्टले समाजसेवीका रूपमा पनि चिन्न पाएँ। तपाईँले आफैले आफैलाई चाहिँ कसरी चिन्नुहुन्छ? मलाई चाहिँ त्यहाँबाट कुराकानी सुरुवात गर्न मन छ।
र मलाई पनि बडा रमाइलो लाग्यो। मलाई म यो चाहिँ नि यो विषयमा चाहिँ नि सोच्दै थिएँ त मेरो दिमागमा एउटा कुरा के आयो भने कि म आज यो स्थितिमा कसरी पुगेँ होला। मेरो बचपन त एकदम नराम्रो थियो, मेरो राम्रो बचपन त थिएन र व्यक्तिबाट व्यक्तित्वमा कसरी बने होला भन्न सक्ने त्यो म पुरानो कुराहरू जब सम्झिन्छु हाम्रो केटाकेटीको, अनि मलाई लाग्छ कि म चाहिँ व्यक्तिबाट व्यक्तित्व बन्न सक्ने कुनै आधारैहरू थिएन मेरो बचपनमा, तर म कसरी बने होला भन्ने चाहिँ नि म आफैमा चाहिँ नि सोचमा थिएँ। जीवन यस्तै हो, जीवनमा चाहिँ नि यस किसिमका घटनाहरू घट्छन्। धेरै जस्ता मानिसहरूको पनि धेरैको मैले चाहिँ नि जीवनीहरू पढाएको छु। सुरुमा चाहिँ नि अलि त्यस्तै हुन्छ, अनि अलिक पछि गएर बिस्तारै बिस्तारै उसमा परिवर्तन आयो। मेरो जीवनमा पनि त्यस्तै भएको छ। सानोमा के भयो भने म सानोमा मैले बचपनको कुरा मैले केही योभन्दा पहिलेको एपिसोडमा मैले राखेँ होइन, त्यो मेरो घरको आग लागि के अरे त्यो हावाहुरीले उडाएको सब कुराहरू मैले अस्तिको एपिसोडमा भनेको थिएँ।
हजुर हजुर।
अनि मैले त्यो पनि भनेँ कि 8 सालमा चाहिँ नि मेरो त्यहाँ चाहिँ नि आर्मी, इन्डियन आर्मी पसेको नेपालमा एउटा घटना, एउटा महत्त्वपूर्णै घटना हो त्यो होइन। त्यो बेला मेरो लागि त बचपन थियो, केही थिएन। तर अहिले जब म त्यसलाई सम्झिन्छु,
इन्डियन आर्मी पसेको भन्नुभयो?
हजुर, इन्डियन आर्मी नेपालमा पसेको, बैजनाथपुरमा चाहिँ नि बैजनाथ थारूलाई गिरफ्तार गरेर त्यसको विषयमा अहिले चर्चा परिचर्चा तपाईँहरू सुनिराख्नु भयो होला।
हजुर। यसलाई अलि विस्तृतमा बुझाएर भनिदिनुहोस् न, त्यो घटना कस्तो थियो?
म भन्दैछु, म त्यो बेलामा त केटाकेटी थिएँ, मैले त्यो बेलामा बुझेको थिइनँ।
हजुर।
मैले देखेको चाहिँ के थिएँ भने अचानक राति चाहिँ नि ग्राङ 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 चाहिँ नि त्यो आर्मीको बुटहरू बजेको चाहिँ नि आवाज सुन्यो, आँखा खुल्यो, के भयो भनेर मैले राति केही पनि बुझिनँ होइन।
ए,
अब बिहान यसो चाहिँ नि मेरो घरको चाहिँ नि झ्यालबाट, झ्याल थियो सानो, झ्यालबाट यसो हेरेको त मेरो बगलमा ललिता निवास थियो। ललिता निवास भनेको उसको चाहिँ नि ललित जङको चाहिँ नि घरको मोटर जाने बाटो,
यही नेपालगञ्जकै कुरा गर्दै हुनुहुन्छ हजुर?
मेरो घरको बगलमा छेउमै।
ए,
अनि म यसो त्यहाँ हेरेँ त त्यहाँ थियो नि त पुरा आर्मी छाप छाप छन् पुरा। अनि त्यहाँ अगाडि एउटा उनले चाहिँ नि डब्ली बनाउने जस्तो एउटा सिमेन्टको बनाएको त त्यो चाहिँ खनिराखेका छन् इन्डियन कुर्मीहरू।
सिमेन्टको के बनाएको?
सिमेन्टले डब्ली जस्तो बनाएको थियो क्या,
डब्ल्यू भन्नाले कुवा जस्तो कि?
होइन डब्ली भनेर बस्ने ठाउँ, बस्ने ठाउँलाई डब्ली भन्छन्।
ए ए ए
अनि त्यो बनाएको त्यसलाई पनि खनिरहेछन्। एक से एक चाहिँ काला काला चाहिँ नि र डरलाग्दा चाहिँ नि आर्मीहरू चाहिँ नि सब बन्दुक लिएर बसेका छन्। अब म चाहिँ नि त्यहाँबाट डराएर अनि म कराएँ त कराएपछि त्यहाँनिर बुवाले के भयो भनेर भने यहाँ त सिपाही आएछ सिपाही आएछ भनेर भनेपछि आइसक्यो डरायो भनेर बुवाले मलाई तल ल्याउनु भयो। तल बसेँ, भात खाने बेलामा को घटना मैले भनिहालेँ। भात खाने बेलामा झगडा गर्दै थिएँ, हजुरआमाले समातेर लगेर तिनीहरूकै अगाडि राखेँ। त्यो घटनापछि मैले के थाहा पाएँ भने त्यो के घटना भइरहेछ भने सात सालको जनक्रान्ति सम्पन्न भइसकेपछि यहाँका केही जिम्मेदारहरूले चाहिँ नि अब क्रान्तिमा त हुन्छ नि यस्तो अलिअलि होइन, अलिअलि अब चाहिँ नि यहाँका चाहिँ किसानहरू मजदुरहरूले अलिकता चाहिँ नि किसान त्यो जिम्मेदारहरूलाई अलिकता लुटपाट यताउति गर्ने गर्छन्। त्यो चाहिँ एउटा स्वाभाविक प्रक्रियामा चाहिँ नि त्यो भइरहेको थियो। त्यसको खिलाफमा चाहिँ नि यहाँबाट चाहिँ नि केही जिम्मेदारहरू भागेर चाहिँ नि नानपारामा गएर बसेछन्।
ए
त्यहाँ चाहिँ नि उनीहरूले मिटिङ सिटिङ गरेर त्यहाँबाट चाहिँ नि ड्राफ्ट बनाएर एउटा चाहिँ नि इन्डियन चाहिँ नि उसलाई सरकारलाई चाहिँ नि बोधार्थ गरेर हाम्रो गृह मन्त्रालयलाई चाहिँ चिठी उनीहरूले पठाएको रहेछन्। यसरी हामी चाहिँ नि असुरक्षित हो, हाम्रो सुरक्षा गरी पाऊँ भनेर चाहिँ पठाएको रहेछन्। त्यो हाम्रो गृह मन्त्रालयले त्यसमा केही सोच विचार गर्नुभन्दा पहिले त्यो बेला इन्डियाको चाहिँ बडा दबाउ थियो कि नेपालमा। राजा त्रिभुवनका चाहिँ नि राजा त्रिभुवनको चाहिँ पिए भनौँ के भन्छ त्यसलाई, पिए भनौँ सल्लाहकार नै भारतीय थियो जो यसरी त्यस बेलाको क्याबिनेटमा बस्थ्यो र भारतको यत्रो दबदबा भएको। अनि भारत सरकारले चाहिँ नि एउटा सामान्य जानकारी गृह मन्त्रालय दिएर यसरी चाहिँ आएको हुनाले यो लुटपाट त राम्रो होइन भनेर चाहिँ नि आर्मी पठाइदिएछ। जहाँ जहाँ भयो त्यस्तै सिलसिलामा नेपालमा पनि आर्मी आएको रहेछ।
त्यो आर्मीले यहाँ चाहिँ बैजनाथपुरमा पनि जहाँ जहाँ जुन जुन ठाउँमा चाहिँ नि त्यो त्यस किसिमको भएको थियो जिम्मेदारहरूमाथि, त्यहाँ त्यहाँ चाहिँ नि उनीहरूले चाहिँ नि आफ्नो चाहिँ नि कारवाही गरेछन्। त्यसमा हाम्रो नेपालगञ्जका चाहिँ नि लम्बु गोपाल, बल्लुराम नेपाली, ललित चन्द आदि 15-16 जनालाई गिरफ्तार गरेर बहराइच पठाए। पछि विश्व प्रसाद कोइरालाले हस्तक्षेप गरेपछि अनि उनीहरू चाहिँ नि त्यहाँबाट छुटे र चाहिँ नि
लुटपाट भएपछि आएको भन्नुभयो, तिनीहरू किन आएको भन्नुभयो?
मैले भने नि बल्ल त्यहाँ उनलाई चाहिँ नि उनीहरूले निवेदन पठाए नेपाल सरकारलाई, त्यसको बोधार्थ भारतलाई पठाइदियो उनले। भारत तत्कालले त्यसैले आधार मानेर नेपाल सरकारलाई सूचना मात्रै दिएर आर्मी पठाइदियो कि यहाँ तिनीहरूलाई नियन्त्रणमा लिनलाई।
ए ए
त्यो अनुसार तिनीहरू आएको रहेछन्। र त्यो चाहिँ नि मैले केटाकेटीबाट सबभन्दा पहिले मैले चाहिँ नि 8 सालमा चाहिँ नि मैले सम्झेको पहिलो घटना मेरो जीवनको मैले देखेको सम्झेको घटना त्यही हो।
देखेको सम्झेको घटना।
र त्यो त्यसमा चाहिँ नि इन्डियन आर्मीहरू चाहिँ नि आएको थियो। त्यसपछि चाहिँ नि म चाहिँ नि केटाकेटी नै थिएँ। अब मेरो चाहिँ नि साथी मलाई सबभन्दा अहिले सोचे अघि वीरेनजीसित मेरो गफ हुँदै थियो अनि मैले भने कि वास्तवमा मेरो साथी थियो, म एक्लो, मेरो एक्लो चाहिँ नि बचपन मेरो चाहिँ नि एक्लोपनमा गुज्रेँ क्या, पारिवारिक परिवारमा र चाहिँ नि टोल छिमेकका चाहिँ नि केटाकेटीहरूसित त्यस्तो घनिष्ठ मित्र भनेर मेरो चाहिँ नि केटाकेटीमा मेरो चाहिँ नि कोही पनि रहेन। त्यो टोलमा खेल्थेँ, टोलैमा गर्थेँ, सानो थिएँ,
के गर्नुहुन्थ्यो एक्लै? दाइ भाइहरू कोही हुनुहुन्थेन? दाइ?
एक्लो छोरो थिएँ, एक्लो नाति म त।
ए
हजुरबुवाले चाहिँ म गोरो थिएँ, सानो चट्ट परेको, अनि हजुरबुवाले मेरो नाम राखिदिनु भयो चिट्टु, चिट्टु बाबु भनेर। अनि स्कुल यहाँ पढाउनुहुन्थ्यो स्कुलमा होइन, स्कुलबाट फर्केर आएपछि चिट्टु बाबु कहाँ खेल्दैछ, आइज बाबु भनेर बोलाउनुहुन्थ्यो। अनि हजुरबाबु पछि पछि भित्र बस्थ्यो, होइन भने म टोलमा केटाकेटीहरूसित खेलिरहेको हुन्थेँ, भित्र बस्थेँ। अनि अब त्यो चिट्टु बाबु भन्ने हाम्रो टोलका मान्छेहरूले चाहिँ बुझ्न नसकेर मेरो नाम राख्ने टिक्कु बाबु।
ए
अब टोल छिमेक घरबाट बाहिर निस्किने बित्तिकै सबले मलाई टिक्कु बाबु भनेर बोलाउँथे, घरभित्र छैन अब चिट्टु बाबु भनेर बोलाउँथे। अनि हजुरबुवा भित्र आएपछि अनि त्यहाँबाट जहाँ आमालाई भन् एक पातो तमाखु बनाएर ल्याएर भनेर भन्थे। हजुरबुवा तमाखु खानु स्कुलबाट आएर लुगासुगा खोलेर एक पातो तमाखु टुर्र टुर्र तमाखु तन्काएर अनि त्यसपछि विद्यार्थीहरू आउँथे संस्कृतका पढाउनु भनेर विद्यार्थीहरूलाई पढाउनुहुन्थ्यो। म मेरो केटाकेटी मैले सम्झिरहेको छु।
ए
8-9 सालमा चाहिँ नि मेरो फुपाजु काठमाडौँबाट आउनुभयो। पहिलोपटक म चाहिँ नि मेला हेर्न भनेर पहिलोपटक जान पाएँ मैले फुपाजुसित भनेको, साथीभाइसित म गएन, फुपाजुसित रामलीला मैदानमा रामलीलाको मेला हेर्न भनेर गएँ।
ए
पहिलोपटक ठुलो भिड मैले देखेको चाहिँ केटाकेटीमा रामलीला मैदानमा रामलीलाको हेर्न आएका गाउँलेहरूको चाहिँ नि र त्यो मेला गर्न आएकाहरूको मेलाको भिड हेरेँ।
रामलीला मैदानमा।
रावण बनाउँथ्यो त्यो बेलामा, त्यो रावण मारेको देखेँ। पहिलो घटना मैले चाहिँ नि घर टोलदेखि बाहिर गएर हेरेको चाहिँ नि 9 सालमा हो।
त्यति बेलामा रामलीलामा तपाईँले नयाँ चिज चाहिँ के एक्सपिरियन्स गर्नुभयो?
नै पहिलोचोटि गएको कि नयाँ सिट हेर्ने, पहिलोचोटि त रमाइलो लागेको, ठुलो यिनीहरूको राम्रो बनाएको छ, कागजको छ नि होइन, रामहरू चाहिँ नि गरिरहेको छन्, हनुमानजी जय श्रीराम जय श्रीराम भनेर कराइरहेको छ। अब बजारभरि चाहिँ त्यो मेला लागेको छ, तल चाहिँ मिठाई त्यो भुइँमा बिछाएर चाहिँ विभिन्न किसिमका सरसामान मिठाईहरू बेचिरहेछन्। अनि चाहिँ गाउँलेहरू आएर सब सामानहरू किनिरहेछन्। धुलै धुलै धुलो थियो त्यो बेलामा त, नेपालमा यस्तो थिएन। त्यो धुलै धुलो धुलामे त्यो मेलाको एउटा आफ्नै एउटा सुगन्ध, एउटा आफ्नो रमाइलो थियो कि त्यो पहिलो मैले त्यो 10 साल 11 साल 12 सालसम्म मेरो जिन्दगी चाहिँ नि यस्तै गुज्रो। अब चाहिँ नि घरमा मेरो हजुरबुवा चाहिँ नि 10 सालमा बित्नुभयो। 10 सालमा हजुरबुवा बितिसकेपछि अब बडा कष्टकर जीवन थियो। हजुरबुवाको तलब रोक्का भएको थियो, 7 सालदेखि यताको तलबै पाउनु भएको थिएन 3 वर्षको। अनि बुवा त्यो जजमानी इत्यादि गरेर अनि त्यो घरमा जुन विद्यार्थी पढ्न आउँथे उनीहरूले सिधा भनेर ल्याइदिन्थे कि, सिधा भने चामल दामल दाल यताउति घिउ सिउ
ए सिधा भनेको बाहुनलाई दिने।
बाहुनलाई दिने चिज गुरुलाई दिने भनेर ल्याउँथे।
ए
बाले हजुरबुवाले पढाउनु भएको हुना गुरुलाई चाहिँ सिधा दिनुपर्छ, त्यसो पढाउनु भनेर।
हजुरको हजुरबुवा र हजुरआमा दुइटै टिचर हुनुहुन्थ्यो?
हजुरबुवा हुन्थ्यो, हजुरबुवा टिचर, हजुरआमा त वाइफ हाउस वाइफ।
ए
अनि त्यहाँबाट चाहिँ नि त्यो ल्याउँथे।
ए
त्यो बेला मलाई सम्झना छ, मैले नेपालगञ्जको चिनेको पछि पनि नाम चलेका मान्छेहरूमध्ये चाहिँ नि एउटा महावीर प्रसाद गुप्ता भन्ने थिए, पछि मेयर पनि भए, उनी मकहाँ पढ्न आउँथे।
सुशील कोइरालाको दाजु हुनुहुन्थ्यो प्रमोद कोइराला भन्ने, उहाँ मेरो घरमा पढ्न आउनुहुन्थ्यो संस्कृत।
हजुर।
अनि त्यसपछि तपाईँको आशाराम मिश्र ग्रामीण भन्ने हुनुहुन्थ्यो, पछि भूमि सुधार अधिकारी सरकारी हुनुभयो होइन। यहाँको चाहिँ त्यो पनि राजनीतिक क्षेत्रमा चाहिँ अनि अवधिको साहित्यकार पनि हो, अवधि भाषामा खुब राम्रो राम्रो कविता सुनाउनुहुन्थ्यो। उहाँको एउटा कविता मलाई याद छ अहिले पनि, फागुन 7 गते आवा है हम मुछा फड्कावा है भनेर चाहिँ कविता उहाँले गाउनुभएको म अझै पनि सम्झिन्छु। त्यसरी चाहिँ दिन बित्दै थियो। म चाहिँ नि अब केटाकेटी खेलकुदमै रमाइरहेको थिएँ। अचानक चाहिँ नि मेरो मामाहरू आउनुभयो, पहिलोचोटि बहिनीलाई लिएर जान्छु भनेर आमा लिनुभयो। मेरो भाइ बहिनी पछि म पछिको मेरो दुईटी बहिनीहरू थिए, तिनीहरूसित म खेल्थेँ, परिवारमा घुलमिल मेरो हुन्थ्यो होइन। अब त्यो बहिनीको के भयो भइदियो भनेदेखि अब त्यो बुवाले यसलाई पढ्नुपर्छ भनेर मलाई चाहिँ नि मामा घर जान दिनु भएन होइन। यहाँबाट रेलवेसम्म रुपेडिया लग्नुभयो। रुपेडिया कस्तो थियो त्यो बेलामा, पहिलोचोटि म रुपेडिया गएको आमालाई छोड्न भनेर। त्यो बाटो धुली होइन, मेरो मामा घर उहाँ के अरे गोर्खा, तर इन्डियामा रेल चढेर जानु पर्थ्यो नि त गोर्खा जानलाई।
मामा घर हजुरको इन्डिया? ए पहिला त यो बाटो थिएन।
थिएन, रेल चढेर यहाँबाट रक्सौल गएर रक्सौलमा उत्रेर वीरगन्ज, वीरगन्जबाट अनि त्यहाँबाट त्यहाँदेखि उतातिर
ए तपाईँले त त्यो रेल पनि चढ्न पाउनुभयो त्यसो भए।
त्यो रेल चाहिँ नि मा चढाउनलाई भनेर आमा भाइ बहिनीलाई बिदा गर्न भनेर गएँ। त्यहाँ म रोएँ, म बासित झगडा गरेँ, म चाहिँ म पनि जान्छु भनेर बाले मान्नु भएन, तर पढ्नुपर्छ भनेर मलाई फर्कायो। अब त्यो बेलाको नेपालगन्ज कस्तो थियो भने अब होइन अलिकता अब यहाँ दर्शकलाई त त्यो बेलाको नेपालगन्जको ज्यादा इन्ट्रेस्ट मेरो जीवनभन्दा पनि कस्तो थियो, धुलै धुलो थियो।
हजुर। कस्तो थियो? हजुर।
यहाँ हाम्रो चाहिँ नि घरदेखि लिएर त्रिभुवन चौकबाट रुपेडिया बजारसम्म धुलै धुलो थियो होइन। अनि त्यसमा चाहिँ ठुल्ठुला बोल्डर हुन्छ नि, बोल्डर त्यो पत्थरहरू राखेको थियो। टाँगामा चढेर हामीहरू जान्थ्यौँ
पत्थरहरू राखेको भन्नाले केमा?
सडकमा, पत्थरहरू थियो कि।
ए
अनि त्यो टाँगा चाहिँ जान्थ्यो, अनि जाँदा जाँदा कहिले कहिले कुनै पत्थरले लगाइदिन्थ्यो, अनि टाँगावाला टाँगाबाट ओर्लेर त्यो पहियाले यसरी चलाएपछि अनि फेरि चल्थ्यो, अनि फेरि हिँड्थ्यो।
त्यो अहिले ढुङ्गा गिटी बालुवा हाल्छ नि त्यति बेलामा ढुङ्गा ढुङ्गा हाल्ने?
ढुङ्गा मात्रै थियो, गिट्टी न बालुवा, ठुल्ठुला ढुङ्गाहरू थियो, त्यतै फालिराखेको कि गलागुडीमा।
ए ढुङ्गा बिछ्याउने त्यही माथि हिँडाउने। त्यति बेलाको त्यो घरहरू कस्ता थिए, बजार कस्तो थियो?
त्यति अनि त्यो त्यति बेलाको के छ भने नि, म जे पहिले म आफ्नो टोलबाट सुरु गरौँ होइन। मेरो टोलमा चाहिँ नि त्यति बेलाको टोल र अहिलेको मेरो टोलमा चाहिँ नि जमिन आसमानको फरक छ।
हजुर।
त्यति बेला म घरबाट निस्केपछि मेरो घर पहिले म आफ्नो घरकै भनौँ, अहिले त गगनगञ्ज, मेरो गगनगञ्जको घर अहिले त तपाईँहरूले देख्नुभयो होइन, पहिले त्यस्तो थिएन।
घर भन्नाले गगनगञ्जको कुरा।
टिनको छानो थियो होइन, अनि माथि चाहिँ नि टिनको छानो माथि एउटा सानो कोठा थियो, तल एउटा सानो कोठा थियो, त्यसको बगलमा एउटा सिँढी थियो, सिँढीबाट जानु पर्थ्यो, पछाडि खपडाको ऊ थियो, अनि चौका त्यो भान्सा थियो। भान्सा पनि कस्तो थियो भने त्यो चौको काटेको के, पहाडतिर हुन्थ्यो भने चौको काट्ने, चौको काटेको। अनि त्यहाँबाट आमाहरूले चाहिँ नि खाना पकाउनलाई पनि आजको जस्तो कहाँ पाउने र होइन, त्यो एकसरो लुगा लाएर धोती लगाएर अनि खाना पकाउनु पर्थ्यो। अनि त्यसपछि चाहिँ नि मेरो वर्तमान त 7 वर्षको उमेरमा भयो होइन। अनि 7 वर्षको उमेरमा 2010 सालमा चाहिँ नि है 11 सालमा फागुनमा मेरो वर्तमान भयो, चैत्रमा मेरो हजुरबुवा बित्नुभयो।
7 वर्षको उमेरमा
त वर्तमान मेरो भयो 7 वर्षको उमेरमा वर्तमान भएको थियो। अब त्यो म चाहिँ नि त्यो हिँड्न नजान्ने, त्यो चौकामा कसरी चढ्ने भनेर अनि पिटाइ खान्थेँ कि भान्सा सिधै मर भन्दै आमाले गालामा चिटकालेको कुदेर जानुपर्ने, त्यो भुइँमा र त्यो चौकामा खुट्टा राख्नु हुने नहुने, दुइटै खुट्टा एकैचोटि चौकामा राख्नुपर्ने, तब कुदेर बसेर पल्टी मारेर त्यसरी चाहिँ खाना खाने हाम्रो चाहिँ त्यो व्यवस्था थियो होइन।
भान्सा छोएको भनेर? ए ए त्यो सांस्कृतिक कुरा आयो।
बाहिर खेल्न फेरि के हुन्छ त्यो बेलामा चाहिँ हाम्रो टोलमा दुईजना एउटा बादीहरूको दुईजना परिवार थियो कि, त्यसमा एउटा बादीकी केटी थिए, कमला कि के नाम थियो, खुब राम्री थिए केटी होइन। अब म पनि त्यो बेलामा अब कति 8-9 वर्षको 7, 8, 9 वर्षको थिएँ होला, त्यहीसित खेल्थेँ म। एक दिन बाले देख्नुभयो, अनि बाजेसित खेल्ने भनेर बेच गरेर कुट्नु त्यो बेला स्वभाव त्यस्तो थियो।
ए त्यति बेलामा जातीय विभेद यतिसम्म थियो कि तपाईँ एउटा ब्राह्मण समुदायको वादी समुदायको केटाकेटीसँग खेल्न पनि नदिने।
मान्छे एउटा बाजेसित खेल्यो भनेर पिटाइ खाने।
यहाँनिर रोचक कुरा छ। अब यो गगनगञ्जमा वादी समुदायको बसोबास थियो पहिला, अहिले त्यो देखिन्न होइन, यो सन्दर्भ पनि जोडौँ न त्यहाँ।
अहिले छैन।
हजुरले एउटा पुस्तकमा बन्द भएको, झ्याल बन्द भएको सहर।
होइन होइन, तपाईँको रूप बजार भन्ने कथा हो, रूप बजार भन्ने कथा
हजुर हजुर, त्यो झ्याल बन्द भएको सहर भनेर भन्नुभएको थियो, त्यो अहिले झ्याल खुलिसक्यो कि अथवा त्यो नेपालगञ्जलाई भन्नुभयो कि गगनगञ्जलाई भन्नु खोज्नु भएको?
होइन, त्यो चाहिँ अर्कै कुरा हो। त्यो कथाको सन्दर्भै अर्कै हो। मैले गगनगञ्जमाथि लेखेको कथाको नाम चाहिँ नि रूप बजार भन्ने हो। त्यो रूप बजार चाहिँ एकदम सत्य घटना जस्तै छ।
ए
त्यसमा चाहिँ नि के छ, जे मैले त्यो देखेँ त्यहाँ आफ्नो टोलमा, म त्यसैको वर्णन गरेको छु। त्यसमा त्यो रानी तलाउ, त्यो भगवान तलाउ भन्ने मैले त्यहाँ लेखेको छु। त्यो भगवान तलाउ त्यहाँ थियो, त्यसको डिलमा बजार भन्ने त्यो तिन बजार थियो। पहिले दुईवटा घर मात्रै थियो त्यहाँ भन्ने मैले लेखेको छु त्यो कथामा। त्यो पहिले दुईवटा घर मात्रै थियो, त्यहाँ पनि नाचगान मात्रै हुन्थ्यो।
ए वादी समुदायको दुईटा मात्रै घर थियो त्यो समयमा।
अरू उनीहरू नाचगान मात्रै गर्थे, वेश्यावृत्ति थिएन।
ए
त्यही बेलामा पनि उनीहरूसित खेल्दाखेरि झन् कुटाइ खानु पर्थ्यो क्या केटाकेटी भावले। अनि त्यो अवस्था थियो। अनि त्यसमा चाहिँ नि मेरो प्रथम 2010मा भयो। अनि त्यसपछि चाहिँ म त्यहाँ चाहिँ यसरी त घरको चाहिँ नि मेरो त्यो किसिमको घर थियो। अनि टोलाबाट बाहिर निस्केपछि त्यो मन्दिर अहिले जुन छ, त्यो मन्दिर जुन बनेको छ अहिले त धेरै राम्रो भएछ। त्यहाँ चाहिँ नि टटरको ढोका भएको एउटा हुन्थ्यो, सानो थियो मन्दिर, त्यहाँ एउटा पुजारी बस्थ्यो होइन। त्यहाँ अगाडि त्यहाँ एउटा चाहिँ अहिले ग्यासको फ्याक्ट्री छ नि, त्यहाँनिर एउटा ठुलो पिपलको रुख, उसको काब्रोको रुख थियो। त्यो काब्रोको रुख हाम्रो खेल्ने ठाउँ, हाम्रो र मभन्दा जेठा चाहिँ नि मेरा दौतरीहरू भनौँ न, मभन्दा जेठा 2 वर्ष 4 वर्ष 10 8 वर्ष 10 वर्ष जेठाहरू हाम्रो खेल्ने ठाउँ भनेको त्यही काब्रोको रुखको तल।
म ठ्याक्कै यहीँनिर आउँदै थिएँ। तपाईँले अघि भन्नुभयो म घरमा एक्लो बच्चा, साथीहरू कोही थिएनन् भनेर। साथीहरू पनि कोही नभएको, छिमेकमा भएको त्यो अब वादी समुदायको छोरीहरू भएर उनीहरूसँग पनि खेल्न नपाइने। तपाईँले त्यति बेलामा चाहिँ कसरी दिन बिताउनुहुन्थ्यो?
होइन, खेल्न त के छ भने उता त्यो बाठी परिवारसित मात्रै खेल्न नपाउने, अरू त टोलका मान्छे केटाकेटीसित खेल्न पाउँथे नि अरूका।
ए अरू चाहिँ थिए, अरू चाहिँ थिए। त्यति बेलामा हजुरहरूको खेल चाहिँ के हुन्थ्यो?
अब त्यो अब सानो खेलहरू खेल्थ्यौँ हामी के, त्यो घेरा लगाएर बस्यो अनि एउटाले कोडा समात्थ्यो नि, कोडा बसाओ भनेर भन्थ्यो, अनि त्यो ऊ गर्थ्यो, मेरो पछाडिपट्टि कोडा छ भने रुमाल लिएर दुगुर्ने, अर्को अनि त्यसलाई पिट्ने होइन, अनि
ए रुमाल फाल्ने, थाहा पायो भने चाहिँ पिटाइ खाएन, नत्र पिटाइ खायो।
एउटाको पछाडि चाहिँ राखिदिन्थ्यो। अनि एउटा अर्को थियो घेरा बनाएर बस्ने, अनि त्यहाँबाट एकजना मान्छे बिचमा बस्यो, अनि यता यता पानी घुघुरानी, यता यता पानी घुघुरानी भन्ने कथा खेलेर यसरी ढुक्ने, त्यो अवधी भाषाको कथा थियो, त्यो खेल्थ्यौँ।
ए हामी चाहिँ गङ्गै रानी भनेर।
अनि त्यसपछि चाहिँ नि त्यो एउटा खेल हुन्थ्यो, के छ भने दुईजना आयो, आएपछि मिची मिची आयौँ का फल आयौँ चना मसुर खोलो बाउ, तपाईँ कोहीले हात्ती कोहीले घोडा, एउटाले हात्ती लिन्छु भन्थ्यो भने उतातिर म लागेँ, एउटाले घोडा लिन्छु भने यतातिर, यसरी टिम निर्माण हुन्थ्यो।
ए
टिम बनाउने खेल त्यो
त्यो चाहिँ हाम्रो लागि नयाँ हो।
त्यो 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 टिम बनाउने खेल हुन्थ्यो नि, हामी दुई टिममा बाँडिएर कबड्डी खेल्ने होइन। अनि अर्को चाहिँ नि अब दिदीहरू हुनुहुन्थ्यो, मेरो फुपूहरू हुनुहुन्थ्यो होइन, अब टोलकाहरू केटीहरू हुन्थ्यो, उनीहरू चाहिँ त्यो खेल्थ्यो के, त्यो के भन्छ त्यसलाई, यसो बनाएर गिप्पल फाल्ने होइन, गिप्पल फाल्ने, गिप्पल कुद्ने उ गर्ने गरेर खेल्छन् नि गिप्पल फाल्ने।
गिफ्फल फाल्ने। हजुर, हामीले पनि खेल्यौँ। हजुर।
अनि त्यो गट्टा खेल्ने हुन्थ्यो होइन, दिदीहरूले गट्टा खेल्थ्यो, मलाई पनि मन लाग्छ म पनि खेल्थेँ गट्टा, यही सब खेल्थेँ म।
अब यो हजुरले ठ्याक्कै दिदीहरूले खेल्ने भन्नुभयो नि, यो खेलमा पनि यो छोरी मान्छेले खेल्ने, यो छोरा मान्छेले खेल्ने भनेर गेम पनि केटा र केटी अनुसार थियो?
अनि एउटा एउटा अहिले केटाहरूको दुईवटा मात्रै गेम, ज्यादातर केटीहरू दुईवटा गेम खेल्थे क्या, एउटा त्यो गिप्पी फाल्ने होइन, एउटा चाहिँ गट्टा खेल्ने, दुईवटा मात्रै।
कुन? हजुर, केटी मान्छेको त्यो दुईटा मात्रै।
केटीहरू मात्रै, अरूमा त उनीहरू पनि सामेल हुन्थे होइन, तर त्यो दुईवटा चाहिँ उनीहरूको स्पेसल थियो, त्यसमा केटाहरू खेल्थेनन्।
हजुर, किन केटा मान्छेहरूले
अनि हामीहरू खेल्थ्यौँ केमा भन्दै, हामीहरू खेल्थ्यौँ भने त्यो गुच्ची पिलाउ भन्थ्यौँ हामी होइन, गोली लियो अनि यसो गरेर हाल्यो, त्यसमा खाल्टोमा कतिवटा पस्यो, अनि एउटाले होइन गुच्चा, अनि त्यहाँ एउटा चाहिँ नि ऊ हुन्थ्यो, प्वालमा नपरेको मध्ये एउटाले देखाउँथ्यो, अनि सट्ट यसरी हान्यो, अनि निशाना लाग्यो चट्ट लागिहाल्यो भने जम्मैको गुच्चा मेरो, लागेन भने चाहिँ नि त्यो खोपिल्टामा पसेको जति मेरो, अनि बाँकी अरूले फेरि खेल्ने, त्यो खेल्थ्यौँ।
डन्डी बियो? ए गुच्चा, गुच्चा निशाना लाउने।
अनि पैसा त्यसको बदलामा फेरि पैसा पनि खेल्थ्यौँ, त्यो पैसा त्यो एक एक पैसा हुन्थ्यो नि, ल एक एक पैसा हुन्थ्यो तामाको,
डल्लर, त्यो डल्लरलाई यसरी हानेर खेल्ने।
अनि त्यसरी उ गरेर फाल्यो, अनि त्यहाँबाट कतिवटा पैसा त्यसमा पस्यो पस्यो, अनि उसले देखाउँछ, देखाएको ठाउँमा ट्याक्क हिर्कायो, लाग्यो भने लाग्यो जम्मै आफ्नो मिल्यो, लागेन भने चाहिँ त्योमा पसेको चाहिँ नि एउटा दुइटा को हुन्थ्यो, त्यो पैसा आफ्नो मिल्थ्यो।
हजुर, लाग्यो भने त्यो त हामीले पनि खेल्यौँ।
त्यसलाई चाहिँ नि खोपी खेल्ने भन्छौँ हामी। यही सब कुराहरू खेल्थ्यौँ होइन।
ठ्याक्कै यो गेमलाई कहाँ कोसँग जोडौँ भने
यहाँनिर एउटा प्रश्न है, मलाई एउटा प्रश्न यहाँनिर आएको, त्यति बेला त्यो यो सेटिङ जुन भन्दै हुनुहुन्छ नि, त्यो गाउँमा खेलिरहेको जुन झल्को आएको होला होइन, त्यो यो अहिलेको यत्रो विशाल सहर थियो कि नै, त्यो तपाईँहरूको दिमागमा कस्तो हुन्थ्यो, त्यो हामी कस्तो ठाउँमा छौँ भन्ने त्यति बेलाको मानसिक अवस्था, हामी ठुलो सहरमा थियौँ भन्ने हुन्थ्यो कि कस्तो हुन्थ्यो?
आफ्नै टोलमा होइन, म आफ्नै टोल होइन, आफ्नै टोलमा। किन सहर बनाएर त मैले भने नि, म 9 सालमा पहिलोपटक रामलीलामा जाँदाखेरि मैले सहर देखेँ भन्नु कुरा।
ए सहर देखेको जस्तो लाग्यो।
अनि सहर देखेको जस्तो लाग्यो। रानी तलाउ कस्तो थियो भनेदेखि तपाईँको जहाँबाट म मोटरसाइकल चलाइन्छ नि त्यहाँबाट सोझै हिँडेर अगाडि गएपछि मखन दाईको घर आउँछ, त्यहाँबाट चाहिँ त्यो बन्द थियो कि श्रीचन्द मेवालालको चाहिँ नि ठुलो कम्पाउन्ड थियो, त्यो बन्द कम्पाउन्ड थियो। अनि त्यो कम्पाउन्डको किनार किनारमा मेडी हुन्थ्यो, मेडीको उता खाडल हुन्थ्यो। अनि
मेरी भने के?
आली
आली
ए ए ए
आली जस्तो ठिक छ
आली अब यो म त नेपालगन्जमा जन्मेको, नेपालगन्जकै भाषा आउँछ के।
यहाँ धेरैजना जो अडियन्सले हेर्दै हुनुहुन्छ उहाँहरूलाई थाहा नहुन पनि सक्छ।
नै, यो ठिक छ। उहाँले जुन अवधि, किनभने उहाँको जीवन अवधिको ठुलो योगदान छ कि भूमिका छ नि त उहाँको।
हजुरसँग कुरा गर्दा धेरै अवधि शब्दहरू आइरहेछ।
धेरै आउँछ।
अब कतिपय मैले बुझेर, अब कतिपय मैले बुझे पनि अडियन्सलाई बुझाउनलाई भए पनि भनिदिनुहोस् न।
ठिकै छ। अनि त्यो आली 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 गरेर हामी आउँथ्यौँ। अनि त्यहाँ भगवान् त्यो रानी तलाउनेर निस्किन्थ्यौँ। अनि त्यहाँबाट निस्केर अनि अलिक चौडा सडक आउँथ्यो। के हुन्थ्यो भने त्यहाँबाट हामी त्यसरी निस्केर जान्थ्यौँ होइन। त्यहाँ एउटा ठुलो रुख थियो,
ए
त्यहाँ जाने प्रशस्त बाँदर हुन्थे, आँप हुन्थ्यो, आँप खोज्थ्यो, प्रशस्त बाँदरहरू पनि हुन्थे। त्यहाँ एकछिन खेल्थ्यौँ हामी। अनि त्यसपछि अनि बजारतिर निस्किन्थ्यौँ। त्यो चाहिँ 5 4 4 5 9 साल, 9 सालपछि, 9 सालपछि म पहिलोपटक म चाहिँ नि बजार भ्रमण भनेको मैले बजार भ्रमण गरेको 9 सालपछि पहिलोपटक।
ए
त्यो रानी तलाउको किनारे किनारे निस्केँ। रानी तलाउ किनारबाट निस्केर चाहिँ नि त्यो पन्नालाल चाचाको घर त्यहाँ पुगेँ। त्यहाँ अलि अगाडि त्यहाँनिर एउटा ठुलो कुवा थियो, एउटा पिपरको रुख थियो। अनि त्यहाँ अलि अगाडि बस्ने, अहिले त कन्हैयालाल धर्मशाला भन्ने ठाउँ छ, त्यहाँ एउटा कुवा थियो, एउटा रुख थियो। त्यहाँभन्दा अलि अगाडि बस्ने अहिले सुरेन्द्र चाटवाला भन्ने छ नि, त्यो सुरेन्द्र चाटवालाको अगाडि बिचमा चाहिँ नि त्यो चाहिँ नि एउटा चाहिँ नि दुईतिर चाहिँ नि उ भएको एउटा चाहिँ नि लामो टहरो थियो कि, फुसको टहरो, फुसको छाना भएको टहरो। त्यो टहरोमा चाहिँ नि तरकारीवालाहरूको तरकारी पसल मन्डी त्यहाँ थियो।
ए
तरकारी मन्डीको पछाडि घुमेर अनि त्यसपछि चाहिँ नि
त्यति बेलाको नेपालगञ्जसँग रुख बिरुवा प्रशस्तै, कुवाहरू पनि पाइलै पछि कुवाहरू रहेछन् त्यो समयमा।
कुवाहरू पनि प्रशस्तै, कुवा। अनि त्यहाँबाट निस्केर गयो होइन। अनि निस्केर गएपछि त्यो महेन्द्र पुस्तकालय, त्यो प्रेम पुस्तकालय भन्ने थियो त्यो बेलामा 9 सालमा थियो माथि। अनि त्यहाँबाट अलि अगाडि गएपछि नारायण हाई स्कुल आउँथ्यो। अनि त्यो नारायण हाई स्कुलमा मैले चाहिँ 9 सालमा मलाई चाहिँ नि बुवाले त्यहाँ भर्ना गरिदिनु भएको थियो। त्यो नारायण हाई स्कुल कस्तो थियो भनेदेखि त्यो बेलामा जम्मा यतापट्टि साइडमा जुन चारवटा कोठा छ नि त्यो मात्रै थियो, अनि अरू सबै खुल्ला थियो। अनि अगाडि एउटा सानो टिनले छाएको टहरो जस्तो थियो होइन। त्यसको अगाडिपट्टि त्यो टहरोको पछाडि चाहिँ नि त्यो चाहिँ नि तपाईँको निबुवाको रुख थियो, अनि के अरे त्यो काँधको रुख थियो, त्यो चाहिँ त्यहाँ थिए। त्यहाँ फेरि कस्तो थियो त्यो बेला हामी भने पढ्न स्कुल जाने घरबाट त्यो बोरा हुन्छ नि बस्नलाई, त्यो बोरा पनि आफैले लपेट्ने, अनि त्यो तख्ती भन्छ हामी त होइन, त्यसलाई पाटी भन्छ होइन, काठको पाटी हातमा बोक्यो लिएर चाहिँ नि अनि गयो।
हजुर। कार्टुन दप्ती।
अनि एउटा चाहिँ सानो एउटा चाहिँ किताब पाइन्थ्यो 15-16 पेजको, सुरुमा क ख ग घ पनि लेखेको, अनि क क के पनि लेखेको, अनि त्यहाँबाट दुनोटहरू भएको पहाडा भन्ने एउटा त्यो किताब हुन्थ्यो। अनि एउटा चाहिँ नि गीता प्रेस गोरखपुरबाट निस्केको शिशु बालपोथी भन्ने हुन्थ्यो कि, त्यो शिशु बालपोथी भन्ने हुन्थ्यो, त्यो लिएर त्यहाँबाट चाहिँ नि म चाहिँ नि पढ्थेँ। अनि त्यो बेलामा चाहिँ मेरो वर्तमान भएको थिएन, 9-11 सालमा वर्तमान भयो। अब म चाहिँ नि आइमाई जस्तै केटी जस्तै भएर त्यो कपाल बाटेर उ गरेर मजाले जान्थेँ।
ए कपाल लामो थियो?
लामो यहाँसम्म थियो मेरो पिठ्यौसम्मको कपाल बाटेर अनि स्कुल जान्थेँ।
हो, नाइस।
अनि गोरो राम्रो, अब त्यो मान्छेले केटी जस्तै भनेर कोहीले त केटी केटी भनेर पनि जिस्काउँथे मलाई होइन। अनि स्कुलमा पढ्न जान्थेँ। अनि स्कुलमा टिचरहरूले पनि बाबा बाबा भन्, ओ बाबा इधर आओ, भाडा सुनाओ भन्थ्यो कि,
ए त्यो कपाल पालेको देखेर तपाईँलाई बाबाको हो कि भनेर सोचेँ।
कपाल पारेको हुनाले बाबा भने। अनि त्यो बेलामा चाहिँ एउटा रमाइलो घटना के छ भने यो मनोविज्ञान होइन, यो मनोविज्ञानको कुरा हो, मैले अब भन्छु।
त्यो मैले एउटा कथा लेखेको छु अजिजा चचे भन्ने, तपाईँहरूले पढ्नु भएको छ कि छैन। त्यसमा चाहिँ नि मैले लेखेको छु आफ्नो त्यो बेलाको घटना। मेरो लामो कपाल थियो, म आइरहेको थिएँ, म राम्रो थिएँ। एकजना चाहिँ नि महिलाले चाहिँ नि टट्टरको छेउबाट मलाई देखिन्, यसो बोलाइन्, नजिकै गएँ, हात समाएर कुराकानी गरिन्, कहाँ पढ्थे हो, क्या करते हो, सब मतलब सोधपुछ गरिन्। अनि त्यहाँबाट खुटिया भन्ने एउटा मिठाई पाइन्थ्यो कि काठमाडौँको लाखामरी जस्तो सानसानो टुक्रा, त्यो उसको के अरे बेसनलाई ऐँठेर अनि चिनीमा ठुवाएर बनाएको त्यो खुटिया भन्नुहुन्थ्यो, त्यो चाहिँ मिठाई दिएर खान्थ्यौँ।
ए
त्यसपछि उनसित मेरो राम्रो मतलब सम्बन्ध भयो। पछि चाहिँ नि मेरो केटाकेटीभरि मेरो चाहिँ नि कपाल मेरो वर्तमानमा पनि आएकी थिइन् तिनी। त्यो बेलासम्म मेरो राम्रो उनकोसँग मैले त्यस विषयमा अजिजा चिची भन्ने मैले कथा लेखेको छु। त्यो कथामा चाहिँ नि त्यो मनोविज्ञान त्यसमा छ।
उमेरले पाएको हुनुहुन्थ्यो
होइन त कहाँ त
कि सेम सेम उमेरको?
म कति 5 9 9 5 वर्षको थिएँ म।
नै उहाँ के उहाँ?
उहाँ त पाएको त बिहा गरेर आउनुभएको त टिचर नै हो। उहाँ हुनुहुन्थ्यो होला त्यो बेलामा 17-18 वर्षको, 17-18 वर्षको हुनुहुन्थ्यो होला।
हजुर,
म त 5 वर्षको थिएँ।
उहाँ प्रिय हुनुहुन्थ्यो के भन्दै हुनुहुन्थ्यो हजुर?
उहाँ बिए पास हुनुहुन्थ्यो, ग्रेजुएट हुनुहुन्थ्यो।
ए
तर उहाँको श्रीमानले उहाँलाई कतै जान नदिने, घरमा तालचा लगाएर राख्ने, स्कुल आफू पढाउन जाने, घरमा दुलहीलाई ताला लगाएर राख्ने। उनी त्यो झ्यालको टट्टरबाट मेरो हात त्यहाँ टट्टरमा राख्न लगाएर हात मुसार्थिन्, त्यसरी माया गर्थिन् क्या मलाई।
त्यही मनोविज्ञानको कुरा गर्दै हुनुहुन्थ्यो हजुर।
त्यो मनोविज्ञान के भने उहाँ चाहिँ नि उहाँ लोन्लीनेस एक्लो, बच्चा पनि छैन, बुढोले चाहिँ नि समाजमा कहीँ घुलमिल गर्नै जान दिँदैन, केही गर्न दिँदैन।
ए
त्यो बेलामा अचानक म जस्तो एउटा बच्चालाई देखेपछि उनलाई चाहिँ नि मेरो रूप रङ्ग यताउति हेर्दा राम्रो लाग्यो मलाई, बोलाइन्, गफ गरिन्। गफ गरेपछि मलाई चाहिँ समय समयमा त्यो बाटो जो म हिँड्थेँ उनी त्यहाँ बसिरहेको हुन्थ्यो क्या 5-4 बजेतिर स्कुलबाट फर्किने बेलामा। अनि बाबा भनेर बोलाउँथेँ कि बाबै भन्थेन उनले पनि, बाबा भनेर बोलाउँथेँ, जान्थेँ।
ए
अनि पड्के आए, भोक लगाए लगाए भने अनि त्यहाँबाट त्यो गएर कहिले खुटिया, कहिले त्यो बतासा, कहिले चाहिँ केही त्यो उनले चाहिँ राखेको हुन्थ्यो।
ए
अब कहिले नम्किन सम्किन हुन्थ्यो त्यो मलाई दिन्थिन्, खान्थिन्।
अघि कुरा गर्दाखेरि साथीहरूसँग कहिलेकाहीँ त्यो के को रुख भन्नुभएको थियो, त्यो रुखको मुनि खेल्ने कुरा गर्नुभयो, कहिले के कुरा गर्नुभयो, फेरि म एक्लो छु पनि भन्नुहुन्थ्यो, त्यो किन भन्नुभयो भन्ने लाग्यो क्या मलाई।
एक्लो भनेको एक्लो बेला किन भनेदेखि ती जति थिए नि त्यहाँ गएर मिसिन्थेँ कि उनीहरूको खेलमा म मिसिन्थेँ। कोही गोली लट्टु खेलिरहेछन्, अब मसित पैसा छैन, हजुरबाको तलब रोकेको छ, घरमा चाहिँ नि अप्ठ्यारो छ, अनि उनीहरूले मागेर दिनु न मलाई पनि, म पनि लट्टु खेलौँ, म पनि लट्टु खेलौँ भन्ने त्यस्तो गरेर खेल्थेँ कि म।
ए
अनि म अरू अरू खोपी खेल्थेँ, म हेरिराख्थेँ।
नियमित खेल्ने साथी नभएर।
नियमित खेल्ने, नियमित गफ गर्ने, यस्तो चाहिँ नि साथी नभएर एक्लोपन भनेको कारण त्यो मैले मेरो अब अलिकता अलिक घनिष्ठ साथी भनेको जम्मा 3 जना थिए मेरो त्यहाँ त्यो बेलामा, जोसित म चाहिँ नि त्यो खेलिसकेपछि बिहान बेलुका पनि बसेर गफ पनि गर्थेँ, अरू पनि चाहिँ नि हाम्रो चाहिँ नि कुराकानी यताउति पनि हुन्थ्यो होइन।
ए हजुर।
तिनीहरू एउटा श्री कुमार शर्मा भन्ने हुनुहुन्थ्यो होइन, त्यो चाहिँ नि एकजना चाहिँ नि केशव प्रसाद भट्ट भन्ने हुनुहुन्थ्यो, एकजना चाहिँ रामचन्द्र श्रेष्ठ भन्ने थिए। यिनी 3जनासित चाहिँ नि मेरो अहिले जस्तो म घरबाट निस्केँ, अब त्यो बुढा त्यो हामीभन्दा माथिल्लो पुस्ताकाहरू कोही खेल्न आएको छैनन्, घर खाली छ त्यो खेल मैदान होइन भने सर र हुँ पुग्यो श्रीकुमारको घरमा।
ए
त्यहाँ माथि बेन्च हुन्थ्यो, त्यहाँ बेन्च बसेर रामचन्द्रलाई बोलायो, केशव भट्टलाई बोलायो, बस्यो गफसप गऱ्यो।
ए
अनि त्यहाँबाट उनीहरूसित पैसा हुन्थ्यो, अनि चल बे जिलेबी खाऊँ भनेर भन्थे, लिएर जान्थे, जिलेबी खान्थ्यौँ। त्यस्तो साथी चाहिँ तिनीहरू हुन् के।
त्यति बेलामा रमाइलो कसरी गर्नुहुन्थ्यो हजुरहरू?
रमाइलो भनेको त के रमाइलो भन्ने, अब रमाइलो भनेको त्यही हो।
त्यति बेलाको रमाइलो चाहिँ के हो?
तर रमाइलो भनेको आयो अरूहरूले खेलेको हेरिराख्यो, अब मलाई त त्यहीमा रमाइलो लाग्थ्यो नि, अरूले खेलिरहेको छैन, आफूले खेल्न पाउनु छैन, अनि हेरिरहेको
आफूले किन खेल्न पाउनु छैन?
पैसा छैन, गुच्चा किन्ने गुच्चा छैन,
ए हर चिजमा त्यति बेलामा पनि पैसा चाहिने केमा पनि।
अभाव थियो, अभाव थियो। अब उनीहरूसित पैसा हुन्थ्यो, उनीहरू गुच्चा खेल्थे, गोजीभरि गुच्चा लिएर हिँड्थे। अभावमा त कस्तो सम्झना गऱ्यौँ हामीले भने, मैले गरेँ भने के भने त्यो त्यस बेलामा चाहिँ सिगरेटको डब्बा हुन्थ्यो क्या, त्यो सिगरेटको डब्बामा भित्र त्यो सिगरेट राख्ने एउटा लामो हुन्छ, त्यसलाई चाहिँ 10 रुपियाँ, अनि त्यो पुरै डब्बाको गोलो हुन्छ त्यसलाई चाहिँ 20 रुपियाँ, त्यो भनेर अनि मुठ खेल्ने भन्थ्यौँ कि।
ए
एउटाले त्यो हातमा समात्यो एक मुठी, एउटा मैले मुठी, अनि त्यहाँबाट कुन कसले कुन लिने भनेर भन्यो, मैले अब यो लिने भने मेरो विपक्षीले कुन यो, अनि उसले खोल्थ्यो, खोल्दा गन्यो उसको 5वटा छ होइन, मेरो 6वटा छ भने उसले 5वटा र एउटा अरू मलाई दिन्थ्यो।
कुन हातमा छ?
उसको बढी थियो भने मेरो जम्मै उसलाई बुझाउनु पर्थ्यो। अब यस्तो खेल खेलेर मतलब मनोरञ्जन यसरी चाहिँ मनोरञ्जन लिन्थ्यौँ क्या।
यो हजुर
अब घरबाट निस्क्यो होइन, अब खेल्दै गयो, तलाउतिर गयो, मान्छेहरूको पौडी खेलिराखेका छन्, उ गरिरहेका छन्, त्यो हेरिराख्यो होइन। अनि अझ मेरो घरको पछाडि तलाउ थियो, त्यहाँ कुइयाँ भन्ने सेतो फुल हुन्छ कुमुदिनी, अहिले तपाईँले थाहा हुन्छ सेतो कमल चाहिँ सेतो कमलको सेतो सेतो फुल हुन्छ नि, कुइयाँ भन्छ हामी कहाँ होइन, कुमुदिनी त्यसको नाम हो, संस्कृत नाम कुमुदिनी हो।
हजुर हजुर।
अब त्यो हेऱ्यो अनि त्यहाँबाट त्यो टिप्न खोज्यो, कहिले कहिले डुबिन्थ्यो पनि,
ए हजुर, डुब्नु भएको छ?
अरू त्यो डुबिन्थ्यो, त्यो नजिकै भएकोले तानेर निकाल्थ्यो, घरमा गएर कुटाइ खाइन्थ्यो भिजेर आयो भनेर।
ए
अनि त्यो फुलहरू तान्यो, अनि त्यो फुलको फेरि तोडेर त्यसको माला बनायो, माला लगाएर मक्ख परेर घर आयो।
त्यो माला फेरि आफैले आफै लगाउने?
आफै लगाउने माला, आफै बनाउने आफै लगाउने, अनि त्यसलाई च्यातेर त्यसको बनाउने एउटा तरिका छ क्या, त्यो यसो गऱ्यो अनि तान्यो, अनि त्यसको रेसा निस्किन्छ, अनि फेरि अलिकता गोट्टा छोड्यो, अनि फेरि गऱ्यो, यत्रो लामोसम्म भयो, अनि यहाँ बाँध्यो, अनि तल चाहिँ फुल छँदैछ कुमुदिनी लगाएर माला लिएर च्याट्ट परेर डाँठको माला बनाएर चाहिँ नि घुम्दै आयो।
त्यसको डाँठको माला बनाउनु भयो कि? ए
मनोरञ्जनको मेरो त्यस बेलाको साधन।
त्यो मैले किन सोध्न खोजेको भने जस्तो अहिले त डिजिटल समय सुरु भइसक्यो, अहिले गेम भनेको अहिले मोबाइल गेमहरू भयो, ल्यापटपमा, कम्प्युटरमा, मोबाइलमा गेम खेल्ने दिन आइसक्यो।
अब त्यो बेलाको मनोरञ्जन भनेको हेर्नुहोस् के हो भने यहाँ कुस्ती हुन्थ्यो।
ए
अब हामीहरू चाहिँ घरबाट निस्केर गयौँ, कुस्ती कुन ठाउँमा हुन्छ गयौँ, त्यहाँ कुस्ती हेर्नु मजा बडा बडा मजा आउँथ्यो कुस्ती।
घरबारी टोल त कुस्तीको आखडै हुन्थ्यो।
होइन, घरबाट टोल होइन, यहाँ यो महेन्द्र पार्कको पछाडि शेख इद्रिस पहलवानको यहाँनिर खडा थियो, त्यहाँ गएर हामीहरू कुस्ती हेर्थ्यौँ होइन, बडा आनन्द आउँथ्यो, वाह वाह बका बका भन्यो, ताली पिट्यो, आनन्द लियो के। अनि त्यस्तै चाहिँ नि त्यो यहाँ चाहिँ नि के हुन्थ्यो भने म केटाकेटी हुँदाखेरि त्यो रूप बदल्नेहरू आउँथे के, कहिले हनुमान बनेर आउँथे, कहिले शिव पार्वती बनेर आउँथे, कहिले के बनेर आउँथे।
ए
अनि उनीहरूको पछि पछि हिँड्यो, आफू पनि केटाकेटी थियो होइन, अनि आफूलाई रमाइलो लाग्ने के, ऊ जाने भाग भने त्यहाँ बाँदर जस्तो बनाएको छ, कुदिया छ, अनि कहिले शङ्कर पार्वती भनेको छ, आशीर्वाद भनेको छ, त्यो हेऱ्यो बडा आनन्द आउने।
त्यो हजुरले
अनि अर्को के भने इन्डियाबाट जादुगरहरू आउँथे होइन, जादु देखाउँथे, एकदम मलाई अब त्यहाँ गएर टुकटुक्क बस्यो, अब उसले के के जादु देखेछ त्यही जादु हेऱ्यो, त्यही हो मनोरञ्जन, हाम्रो केटाकेटीको मनोरञ्जन भनेको।
ए त्यो मलाई दुईटा प्रश्न आयो कि यहाँनिर। एउटा त मैले अहिलेको यो टेक्नोलोजीसँग जोड्दाखेरि अहिलेको नयाँ पुस्ताहरूलाई भाग्यमानी मान्नुहुन्छ कि आफूलाई भाग्यमानी मान्नुहुन्छ गेम खेल्ने हिसाबमा?
अहिले नयाँ पुस्ता त अहिलेको नयाँ पुस्ता धेरै भाग्यमानी हो, किनभने उसले अब धेरै कुराहरूले उसलाई वास्ता भएन नि।
किन?
अब धेरै कुरा जुन कुरा हाम्रो पुस्ताले देख्यो भोग्यो गर्यो नि, त्यो नयाँ पुस्ताले न देख्न पर्छ, न भोग्न पर्छ, न त्यसले गर्नुपर्छ। हाम्रो बेलामा त्यो प्रेम गर्दाखेरि पनि चिठी लेखेर कसरी त्यसलाई दिउँ, कसको माध्यमबाट दिउँ, के गरौँ भन्ने हुन्थ्यो। अब अहिले त सट्ट लेखेँ I love you भने पठाइदिएँ। अब यो पुस्तालाई त्यो चिठीको त्यो प्रेमपत्रको के महत्त्व?
तर त्यति बेलामा त्यो भ्यालु पनि थियो नि, त्यो प्रेम पत्रको
त्यो अनि हाम्रो बेलामा चाहिँ नि परिवार एकै साथमा बसेर खान्थ्यौँ। अब अहिले चाहिँ नि सब कोही मोबाइलमा मस्त छ, कोही कता मस्त छ, कोही कता मस्त छ, खाने बेलामा एक्लै एक्लै बसेर खानु परेको छ। धेरै फरक छ नि यो समाज त। म आफूलाई एक्लोपन बेटा मेरो केटाकेटीमा एक्लोपनमा बित्यो भनेर भन्छु। अहिले त समाज झन् एक्लो हुँदै गएछ। अहिले झन् अब बुढेसकालमा पनि म एक्लो हुँदै गएको छु टेक्नोलोजीले।
टेक्नोलोजीले झन्
अब छोराछोरी आजको युग आजको पुस्ता कुरै मिल्दैन होइन। अब उनीहरूको कुरा म बुझ्न सक्दिनँ, उनीहरूको मनोभावनाहरू उनीहरूको मनोविज्ञान मैले बुझ्न गाह्रो छ। अब उनीहरू मेरो मनोविज्ञान मेरो भावनाले बुझ्दै यो बुढो थोत्रो कुरा मात्रै गर्छ भन्छन्।
अहिले चाहिँ यो प्रविधिले सम्बन्धमा पनि ग्याप ल्याउँदैछ।
ग्याप ल्याइदिएछ, अब त्यो ठुलो ग्याप ल्याइदिएछ प्रविधिले सम्बन्धमा। अब
तपाईँले अघि ठ्याक्कै इक्जाम्पल प्रेम पत्र लेख्न सजिलो हुन्थ्यो भन्नुभयो, किन तपाईँलाई असजिलो भएको थियो कि?
मान्छेलाई बोलाएर केटाकेटीलाई बोलाएर अनि त्यहाँ ए त्यो केटीलाई दिएर आन भनेर दिन्थ्यो क्या। मैले दिएँ मेरो मभन्दा जेठाहरूले लिएर जा।
हजुरले लेख्नुभयो कि लेख्नु भएन प्रेम पत्र?
मैले त लेखिनँ कसैले, तर अरूहरूको चाहिँ नि वाहक चाहिँ भने लगेर बुझाइदिएँ।
ए अरूको चाहिँ ए अनि मलाई रमाइलो कुरा आइहाल्यो।
त्यस्तो प्रेम पत्र अरूको मैले पनि बोकेछु। त्यो बोक्दाखेरि कहिलेकाहीँ तपाईँले खोलेर हेर्नुभयो कि हेर्नु भएन?
हेरेँ।
मलाई चाहिँ एकदम खोल्न चाहिँ डर थियो, तर एकजनाले थाहा पाउनुभयो कि मैले कसैको प्रेमपत्र बोकेर अर्को ठाउँमा पुर्याउँदैछु भन्ने थाहा पाएर उहाँले चाहिँ खोलेर के छ भनेर पढिदिनु भएको थियो कि।
ए मैले त्यस्तो मेरो घटना घटेन, मैले घटेन।
ए त्यस्तो घटना घट्यो।
जस्तो उसलाई मैले दिन सकिनँ भने फर्काएर ल्याएर जसले दियो, दाइ तपाईँको मैले दिन सकिनँ, भेट भएन मैले भनेर भने, या उसले लिन भन्यो भने लिन्न, तपाईँको चिठी त लिन मलाई हप्काइ भनेर भन्यो, त्यस्तो चाहिँ नि गरिन्थ्यो।
ए
त्यो चाहिँ। अनि म भन्दै थिएँ एक्लोपनको कुरामा आउँदै थिएँ अघि, मामाहरू आउनुभयो, अनि त्यसपछि त्यस बेला रुपेडियामा गएँ, उहाँ बिदा गरेर आएपछि अनि मलाई चाहिँ नि म घरमा त बहिनीहरूसित खेल्थेँ होइन, बहिनीहरूसित खेल्थेँ, बहिनीहरूसित एउटा एट्याचमेन्ट थियो।
हजुर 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 हजुर।
अब खेल्ने मेरो त साथी नै भएन कोही, बहिनीहरू छैनन्, फुफू एकजना हुनुहुन्छ, मभन्दा 3-4 वर्ष जेठो हुनुहुन्छ, उहाँको आफ्नै समूह छ दिदी खेल्ने साथीहरूको, त्यो समूहमा म निस्किन सक्दिनँ, उहाँ एकातिर खेलिराख्नुहुन्छ, म एकातिर एक्लै घुमिरहेको छु। अनि त्यसको एउटा मनोविज्ञान मलाई के पऱ्यो भनेदेखि मलाई चाहिँ नि मलाई आफूलाई एक्लो एक्लो जस्तो चाहिँ नि फिल भयो होइन, एक्लो एक्लो जस्तो फिल भयो। त्यो बेलासम्म चाहिँ नि बुवाले किताब पसल खोलिसक्नु भएको थियो होइन, किताब पसल खोलिसक्नु भएको थियो।
ए
अनि समय कसरी काटौँ के गरौँ भने मलाई चाहिँ नि सानैदेखि किताब पढ्ने बानी होइन बसेको।
बस्यो।
अनि यहाँ एउटा पुस्तक पसल थियो एउटा बाबु रामेश्वर प्रसाद बुक सेलर भन्नेको, त्यहाँ चाहिँ सानो सानो पातलो पातलो 15-16 पेजको 15-16 पेजको बाल साहित्यको किताबहरू 2-2 पैसामा पाइन्थ्यो। अब त्यो 2 पैसा पनि बासित माग्न डर लाग्ने, अनि एक आना चोर्यो पसलबाट, अनि गएर दुईवटा किताब किनेर ल्यायो।
ए
अब किनेर ल्याएपछि बाले देखेर कहाँबाट ल्याइस् भनेर भन्नुहुन्छ, पैसा कहाँ पाइस् भन्नुहुन्छ। भनेपछि अनि त्यहाँबाट घरमा डेरी थियो कि, त्यो धान राख्ने बकारी के डेरी भन्छन् त्यसलाई, माटोको दुईवटा ठुल्ठुलो डेरी थियो धान राख्ने, त्यसको बिचमा पछाडि लुकेर अनि त्यस बेलामा टुकी हुन्थ्यो पनि, टुकीबाट लुकेर पढ्थेँ म।
हजुर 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 माटोको।
त्यसरी चाहिँ मैले पढाइ सुरु गरेँ, बाघको डरले नपढ्ने।
ए त्यो पैसा कहाँबाट ल्याएको भनेर किताब
अनि बुवाले सोध्नुहुन्छ नि,
मा सोध्नुहुन्छ भनेर चाहिँ लुकी लुकी पढ्ने बानी बसाल्नु भयो।
लुकेर पढ्ने बानी।
आफ्नै पुस्तक पसल थियो भन्नुभयो, त्यहीँबाट लिए भयो।
त्यहाँ त्यस्ता किताबहरू आउँथेनन्, साहित्यिक किताबहरू हुन्थेनन्, कोर्सका किताबहरू हुन्थे।
ए
अनि त्यसपछि
तपाईँको तिन पुस्तालाई हेर्दाखेरि तपाईँको बाजे पढाउनुहुन्थ्यो, बुवाले किताब पसल गर्नुभयो, लाई यो साहित्य लेख्नुपर्छ भन्ने त्यो चेत यतैबाट आयो कि कसरी आयो त्यो लेख्नुपर्छ?
पसल। सुन्नु, मेरो कस्तो त भयो भनेदेखि साहित्य लेख्नुपर्छ भन्ने चेत त मेरो हजुरबुवाको पाला, मेरो हजुरबुवाको काखमा बसेर मैले कथाहरू सुनेँ, हजुरबुवाका साथीहरूले पठाएका किताबहरू थिए त्यो।
ए
फेरि मेरो हजुरबुवाको एउटा बानी के थियो भने त्यो आफै कागज बनाउने, आफै त्यसलाई घोट्ने बनाउने, हडताल लगाएर पहेँलो पहेँलो बनाउने र आफै मसी पनि बनाउने, आफै बजारबाट कलम किनेर त्यो बाँसको ल्याएर बनाएर त्यही कलमले चाहिँ लेख्ने गर्नुहुन्थ्यो क्या। त्यो देख्दा रमाइलो लाग्थ्यो, म बसेर हेरिरहेको थिएँ हजुरबाले हेरेर। अनि के के हेरेको चट्टु भनेर यो हेरेको हजुरबुवा कसरी लेख्नु, तैँले पनि यस्तै लेख्नुपर्छ भन्नुहुन्थ्यो कि, तैँले पनि यस्तै लेख्नुपर्छ बुझिस् भन्नुहुन्थ्यो।
ए
त्यो चाहिँ मेरो बाल मस्तिष्कमा थियो, त्यो चाहिँ नि मेरो अचेतन मन हो। अब मेरो जीवनले जब मनोरञ्जन खोज्यो नि, मनोरञ्जन त खोज्यो नि त, बहिनी छैन, गफ गर्नु छैन, आमा आफ्नै बुहारकाममा व्यस्त हुनुहुन्छ, बिहान 5 बजे उठ्यो, बजार घुम्न गयो, अब आमा पनि हुनुहुन्न, आमा पनि गइहाल्नुभयो, माया गर्ने हेर्ने आमा पनि हुनुहुन्न, बा कठोर माइत बहिनीलाई लिएर जानुभयो नि त, माइत
आमा जानुभयो मतलब माइत? ए त्यही अघि माइत
कि झगडा परेर?
होइन, माइतीले लिन आयो जानुभयो, जानुभयो त म यहीँ बस्छु यिनलाई फिर्ताउँछु भनेर जिद्द कसेर उहाँ पहाडको खेतीपाती हेर्न थाल्नुभयो क्या, आमा
ए ए हजुर एक्लै बुवा बाजेसँग बस्नुभयो।
आउनु भएन। अनि एक्लै म बुवा बाजे त बितिहाल्नु हो, बुवा र हजुरआमा, हजुरआमा मेरो साह्रै कडा खालको, चाइचुइ यता गर्न नदिने, बता खेल्न जान नदिने, खानालाई कस्तो छ भने स्कुल थियो, बिहानको स्कुल हुन्थ्यो, बिहान 7 बजे भात खाएर पठाइदिने, अब त्यो 10-11 बजेपछि आज बिहान साँझ 4-5 नबजी खाना नपाउने, दिनभरि भोकले रन्थनी पर्ने।
ए ए ए ए
अब यस्तो स्थितिमा चाहिँ नि मेरो मस्तिष्कमा चाहिँ नि अब मैले मनोरञ्जन खोज्न थालेँ, कहाँ जाउँ, के गरौँ, कोसित खेलौँ, कहाँ जाउँ हुन थाल्यो कि।
ए
त्यो हुन थालेपछि चाहिँ नि मैले के गरेँ भनेदेखि त्यहाँबाट दोकानबाट चाहिँ पैसा चोर्ने, पैसा चोरेर अनि अब भोगला पैसा चोरेर अनि बजारमा चाट खाने।
ए के गर्ने त्यो पैसा?
त्यो अहिले जुन सुरेन्द्र छ नि, त्यसको बाजे थियो मोतीलाल चाटवाला भन्ने, दामी चाटवाला थियो।
सुरेन्द्र चाटवाला।
त्यसको जति राम्रो चाट नेपालमा कहीँ पाउँथेन। त्यस कहाँ गयो, 4 आनाको चाट खायो, पेटभरि चाट खाइन्थ्यो। चाट खायो अनि मुखटा खाएर आयो, बासित बस्यो, गफसफ गऱ्यो। बाले थाहा नै पाउनुहुन्थ्यो, 4 आना चोरेर के थाहा नै पाउनुहुन्थेन। अनि पछि के भयो भने अब बिस्तारै चाहिँ नि अब साथीभाइ त कोही पनि छैन भनेपछि त अब
ए, तपाईँ आफू मात्रै खानुहुन्थ्यो कि अरूलाई पनि खुवाउनुहुन्थ्यो त्यति बेला?
आफू खान्थेँ, अरू कसलाई खुवाउनु, साथी नै कोही छैन त कसलाई खुवाउँछु मैले।
ए, एक्लै खाने, एक्लै घुम्ने, एक्लै डुल्ने। ओ।
अनि त्यहाँदेखि साथीको खोजीमा निस्केँ। एकजना साथी मिले चाहिँ पछि जिल्ला दैलेखको चाहिँ नि जिल्ला उपसभापति पनि भयो। कस्तो साथी भने जुवाडी साथी।
ए, दैलेखको साथी भनेको यो दैलेखी बङ्गाला हुने बेलामा उहाँहरू आउनु भएको थियो कि त्यो कसरी भेटिनु?
अब जुवाडीले अब त्यो थाहा छैन मलाई, यहाँ नारायण स्कुलमा पढ्थ्यो, अनि दैलेखबाट यहाँ आएको थियो पढ्नलाई।
ए ए ए
अनि त्यो साथी थियो मेरो, अनि दोकानमा आउने, चल बे जाऊँ बाँकी बगिया जाऊँ भन्ने, लिएर गयो। बाँकी बगियामा एउटा रुखको तल बस्यो, तास खेल्यो। तास फेरि पैसाले खेल्ने।
ए
अनि उसको साथीहरू हुन्थे। अनि त्यो गर्दा बिस्तारै मलाई एउटा त्यो जुवा खेल्ने बानी पऱ्यो है त्यो बेलामा। अनि जुवा खेल्न थालेँ। अब जुवा खेलेर आफ्नो ऊ गरेँ। अब पछि चाहिँ नि सिनेमा हेर्ने, बुवाले एकचोटि लिएर जानु, पहिले हजुरबाको पालामा एकचोटि सिनेमा हेरेको थिएँ, पैसा चोरेर सिनेमा हेर्न जान्थेँ। सिनेमा हेर्न जान थालेपछि बुवाले थाहा पाउनुभयो, यो साह्रै पैसा चोरेर सिनेमा हेर्न जान्छ।
ए
त्यहाँबाट कुटाइ सुरु भयो। बडा छोरो बिग्रिन्छ भन्ने बुवाको मनोविज्ञान, यसलाई फेरि कसरी सुधार्ने। अब बुवालाई अब त्यो बेला आजको जस्तो जमाना अलि त्यो भएको भए कुनै अरू केही तर के आफ्नो कुटेर सुधार्नुपर्छ भन्ने थियो होला उहाँलाई।
ए
कुटेरै होइन सुधार्ने भयो उहाँलाई लाग्ने। हुँदा हुँदा म जिरा भएँ कि जति कुटे पनि केही डर नलाग्ने, कुटे कुटिराख्यो भन्ने। अनि जिरा भयो। अनि त्यहाँबाट पछि त अब ज्यादा कुटाइ खायो भने त डर लाग्यो। अनि म कस्तोसम्म गरेँ नानी भने गएर 306 609 912 सिनेमा हेरेँ कि। अब दिनभरि त बुवाले दोकानमा राख्नुभयो। अब दोकानबाट फुर्सद पनि 9 बजे र 12 बजे रातिसम्म सिनेमा पनि चल्थ्यो।
दिनभरि पसलमा बसेर राति सिनेमा हेर्न जाने।
दिनभरि पसलमा चाहिँ यताउति गर्थ्यो। अनि राति निस्क्यो सिनेमा हेर्न लक्ष्मी चित्र मन्दिर, उहाँ के अरे रुपेटिया जाने बाटोमा के त्यो शीतल नगर अहिले जहाँ बनेको छ त्यहीँनिर त्यो एउटा
सिनेमा कहाँ हेर्नुहुन्थ्यो?
ए
ठुलो मैदान थियो। त्यहाँ मन्सुरी शमशेरको मिल थियो, मिलमा धान सुकाउने मैदान थियो, त्यही मैदानमा बनाएको थियो सब। अनि त्यहाँ चाहिँ नि एउटा सानो सिनेमा हुन्थ्यो। त्यहाँ एउटा रामदिन भन्ने एउटा चाहिँ नि प्रचार गर्न आउँथ्यो। अब म त्यो मनोरञ्जनको खोजीमा यहाँ एउटा चाहिँ नि यो सिनेमाको पोस्टर बनाउने बाँकेलाल पेन्टर भन्ने थियो कि त्यो अहिलेको नगर भवनको नजिकै, त्यहाँ आसाराम मौर्य पनि त्यहीँ बसेर उसित सिक्थे तिनी।
हजुर।
त्यहाँ गएर उसले त्यहाँनिर दिलीप कुमार उसको कसको मूर्ति बनाएको, त्यो फोटो बनाएको, पोस्टर बनाएको, त्यो हेरी त्यसरी आफ्नो टाइममा थाल्थेँ कि हेर्थेँ।
ए
अनि कहिले कहिले चाहिँ नि ज्यादा मनोरञ्जन गर्न मन लाग्ने, अब दोकानमा चाहिँ नि बा आएर बस्नु भएछ भने तुरन्तै त्यहाँबाट भाग्यो, भागेर आएर अनि त्यो उसमा चाहिँ नि रानी तलाउमा गएर नुहायो, 2-3 घन्टा नुहायो। अब बाले थाहा पाउँछन् भनेर त्यो धुलो सुलो लिएर जिउमा लगायो, बाटोको जमिनको धुलो धुत्रित भएर घर गयो।
के को धुलो? ए
त्यस्तो गर्थेँ। एकचोटि के भयो भने
नुहाउन पनि नपाइने त्यसो भए। किन नुहाएको थाहा पाएपछि रिसाउनुहुन्छ भने?
कुट्नु नि अब बच्चा मान्छे तलाउमा अब डुबेर मऱ्यो भने के गर्ने, बाउलाई चिन्ता हुन्न आफ्नो। अब त्यो चिन्ताले कुट्नुहुन्थ्यो। अब त्यो कुटको डरले चाहिँ नि बाले थाहा नपाउनु भने धुलो लगाएर अलिक धुलो धुस्रित भएर घर जाने।
माटोको धुलो फाल्ने, त्यही भुइँको धुलो।
अनि धुलो यसो यसो छर्ने, अनि नुहाएर आएछ भने थाहा नपाउनु भनेर।
ओ my God.
अनि त्यहाँबाट एकचोटि के भयो भने बुवाले बेस गरी कुट्नु भएको थियो 15 दिन पहिला। अब घर गयो भने बुवाले कुट्नुहुन्छ। 12 बजे राति सिनेमा हेरेँ। सिनेमा हेरेर आएर अनि त्यो बागेश्वरी मन्दिरमा एउटा ऊ थियो के अरे, त्यहाँ चाहिँ एउटा टिनको छपरा सानो थियो, त्यहाँबाट त्यहाँ एउटा गेट थियो कि पहिले रामप्रसादले बनाएको ठुलो गेट, त्यसको फोटो चाहिँ म देखाउँला।
हजुर।
त्यो गेटमा चाहिँ नि त्यहाँ यति यति खाडल थियो, ऊ त्यहाँबाट यहाँ जति यति होइन, त्यहाँ जाने हाम फाल्ने, हाम फालेर त्यहाँ जाने चट्ट देवाल पर समात्ने, अनि त्यसको कार्निस कार्निस चढेर त्यहाँभित्र चाहिँ नि डङ्का बजाउने ठाउँमा गएर मस्त सुत्ने।
ए
अनि बिहान 4 बजे त आउँछ त्यो डङ्का बजाउने मान्छे।
हजुर।
अनि त्यो मान्छे डङ्का बजाउने मान्छे आएपछि ए कहाँ सोया आयो भनेपछि अनि फेरि त्यहीँबाट ओर्लेर भाग्ने, दिनभरि यताउति घुम्ने, तलाउमा घुम्ने, भएर घर नजाने, 2-2 3-3 दिनसम्म घर नजाने।
त्यहीँ सुत्दिने रातभरि पनि चिसोमा गर्मीमा?
त्यहीँ सुत्दिने। अनि हुँदा हुँदा यति बदमास भएँ म, त्यही त म भन्छु नि, म त्यो सम्झिँदा फेरि कि म कहिले यस्तो कसरी भयो होला, त्यत्रो बदमास मान्छे त बदमासै भएर निस्किन पर्ने भन्ने लाग्छ कि कहिले कहिले। अनि
त्यो साथी सङ्गतले प्रभाव पर्छ भन्छन्, हजुरको त कोही साथी सङ्गत पनि थिएन।
यस्तै यस्तै साथी जुवाडी भेट भइगए, उनसित जुवा खेल्न भएँ, सिनेमा हेर्ने अब पैसा मैले चोर्ने, अब साथी भएर सिनेमा हेर्न पाउने, अब उनी मेरो पछि लागे।
ए ए ए
अब यस्ता साथी त भयो नि त, यस्ता साथीहरूको पछि लागेर अनि चाहिँ नि भने बुवा मेरो साह्रै चिन्तित हुनुभयो, कसरी यसलाई सुधार्ने के गर्ने भनेर चिन्तित हुनुभयो। दोकानमा बस्थेँ म एक, अनि कहिले कहिले सिनेमा हेर्न बुवाले लग्नुहुन्थ्यो क्या केटाकेटीमा। मलाई सम्झना छ 2013 साल 14 सालतिर सिनेमा हेरेर आएँ।
ए
हाम्रो घरको त्यो विद्याकुटी त्रिभुवन चोकमै थियो। त्रिभुवन चोकको सामुन्नेपट्टि चाहिँ नि एउटा चाहिँ नि बरको रुख थियो, त्यहाँ तल एउटा बाबा बस्थ्यो, हात खडा बाबा भनेर यस्तो बसेर त्यही सुत्ने अनि उभिरहेको थियो। अनि धुनी थियो, त्यो बेलामा काठको केही कमी थिएन कि, यत्र मोटा मोटा धुनीहरू चाहिँ नि हालेर आगो बालिरहेको हुन्थ्यो। एउटा त्यो पेम्बा लामा भन्ने एकजना चाहिँ सब इन्सपेक्टर थियो, त्यो पनि सिनेमा हेर्न गएको रहेछ। उताबाट फर्केर साइकलमा आएर त्यहाँ त्यसको ठुक्कै छ, रक्सी घाटिलो थियो मोरो, त्यो बाबालाई बेचकन गाली गलोज यताउति गर्न त मेरो बुवा चाहिँ नि फेरि यस्तो अन्याय सहन नसक्ने, अनि उहाँ कराउनु भयो बेचकन त्यसलाई कराएपछि अनि चाहिँ नि एउटा सिपाहीको गस्ती आउँदै थियो, ल यो पण्डितलाई लिएर भन्नुभयो बुवालाई समातेर।
ए
अब म एक्लो छु यार, अब दोकान खोलेँ होइन, त्यो दोकान पनि कस्तो थियो ढोका भने त्यो पटरा उठाएर यसो गरेर यसो राख्नुपर्ने, अनि झिकेर फेरि यसो गर्नुपर्ने।
ए ए
अब 13मा 4 घटाउनु 9 वर्षको उमेर छ है, 9 वर्षको उमेर छ। अब राति चाहिँ त्यहाँ चाहिँ नि सुतेँ। अब बुवालाई त पुलिसले समातेर गएछ, आउनुहुन्न। अब राति घर जान हिम्मत छैन। बिहान 4 बजेपछि त्यहाँ नेपालगन्जमा चाहिँ नि बागतिरमा रहेको घन्टी लगाएपछि नेपालगन्ज जाग्रत हुन्थ्यो क्या। मेरो पसलको नजिकै त्यो रामजानकी मन्दिर छ, त्यहाँ चाहिँ नि रामायण पाठ हुन थाल्थ्यो। अनि अलि यता आएपछि चाहिँ नि त्यो कन्हैयालाल भन्ने एउटा वैश्य थियो, उसले चाहिँ नि त्यहाँ तखत सखत राखेको थियो बाहिर, त्यो कुवाको किनारमा तखत राखेर त्यहाँ चाहिँ नि मजाले चाहिँ नि ऊ भजन कीर्तन अनि राधेश्यामी रामायण पाठवाठ गर्थे।
ए
अनि त्यो सब सुनेपछि अब त बिहान हो, अब त घर जान सक्छु भनेर खोलेँ ढोका खोलेर गएँ।
ए
अनि त्यहाँबाट पाटन प्रिन्टिङ प्रेससम्म पुगेको थिएँ, 4-5वटा कुकुरले खेदे, खेदेपछि फेरि दुग्रेर आएँ।
हजुर,
दुग्रेर आएर चाहिँ नि फेरि दुकान खोलेर फेरि दोकानमा भित्र बसेर रोइन थालेँ, रोइराखेँ,
त्यही जुन दोकानमा सुत्नु भएको थियो त्यही दोकानमा।
त्यही रोइराखेँ। अनि त्यहाँबाट बा आउनुभयो, 7 बजी त छुटेर आएर अनि लिएर गएर घर जानु।
यो सिनेमा हजुरहरू त्यति बेलामा हेर्न जाँदाखेरि हिन्दी सिनेमाहरू हुन्थे कि नेपाली सिनेमा त सुरु भइसकेका थिएन?
सबै हिन्दी, सबै हिन्दी, नेपालीको थिएन, बनेकै थिएन नि।
एक्लो हुनुहुन्थ्यो, सिनेमा हेर्ने खेल्नेदेखि लिएर अरू सबै साथी सङ्गतै त्यस्तो भएर बिग्रिए भन्नुभयो होइन?
बिग्रिने कुराहरू।
कुन मोडबाट चाहिँ तपाईँ यो लयमा आउनुभयो? कसरी चाहिँ तपाईँलाई एउटा सनत रेग्मीका रूपमा समाजमा स्थापित हुन मदत गर्यो?
सुन्नुहोस्, अब म तपाईँ अहिले भन्छु, मेरो चाहिँ नि सँगसँगै चल्यो के, यति बदमासी जब म गर्थेँ भने त्यही बेलामा पैसा चोरेर सिनेमा पनि हेर्थेँ, पैसा चोरेर चाट पनि खान्थेँ, पैसा चोरेर जुवा पनि खेल्थेँ, पैसा चोरेर किताब पनि किन्थेँ।
हजुर,
किताब कसरी किन्थेँ भने त्यो रुपेडियाबाट अखबार बेच्न आउँथे कि मान्छे, पहिले तीर्थराम भन्ने आए, कहिले को आयो, अनि पछिबाट स्वामी दयाल भन्ने आए है। त यिनीहरूले चाहिँ नि त्यहाँबाट माया मनोहर कहानियाँ होइन, अनि त्यसपछि बच्चाहरूको चाहिँ नि मनमोहन, बालक, चुन्नु मुन्नु बच्चाहरूले पाउने
किताबको नाम हो?
पत्रिकाहरू यिनीहरू ल्याउँथे।
ए
अनि दोकानबाट पैसा चोर्थेँ, 1 रुपियाँ चोरेर उसलाई पहिले नै दिइहाल्थेँ। आज अखबार बेच्न ल्याएछ पत्रिका, आइगयो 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 भैया, कन लगाइदियो भने 1 रुपियाँ चोरेर त्यसलाई दिइदिन्थ्यौँ, त्यो मेरो ल्याइदियोस् भनेर। अनि अर्को दिन उसले आउँदा फेरि सबै बन्डल बाँधेर दोकानमा मलाई दिन्थ्यो। अनि त्यो चाहिँ नि बासित लुकाएर घर लिएर जान्थेँ।
ए कहिलेकाहीँ बुवाको हातमा परेन? ए
अनि म चाहिँ नि त्यो चाहिँ नि पढ्थेँ। अर्को एउटा के थियो भने म नारायण स्कुलमा पढ्दै थिएँ त्यो बेलामा है, अब त्यो सँगसँगैको बेला जस्तो भनौँ न, मतलब 13-14 सालतिर, 13-14 सालतिर चाहिँ नि नारायण स्कुलमा पढ्थेँ। अनि त्यो एकजना चाहिँ नि मुखिया प्रयागलाल श्रेष्ठ भन्ने थिए, त्यो चाहिँ नि उसमा बस्थे, के अरे तपाईँको त्यो पाटन प्रिन्टिङ प्रेस चाहिँ नि गली छ नि, त्यो लखेरेन टोल भन्छ नि, लखेरहरू, त्यो टोलमा भित्रपट्टि बस्थे। एउटा ठुलो टहरो भएको घर थियो, तल्लो तल्ला माथिल्लो तल्ला दुईवटा थियो। अनि माथिल्लो तल्लामा उनी बस्थे होइन। अनि त्यहाँ गएर मैले चाहिँ नि उनसँग चाहिँ थुप्रै किताब उपन्यासहरू उनीहरू, अनि उनलाई भन्थेँ नि, उनले भन्छ हेर बाबु एक आना पैसा लाग्छ एउटा किताबको,
एक आना
एक आना लाग्छ, 2 दिनमा फर्काउनुपर्छ, फर्काएन भने 5 पैसा पनि एक दिनको लाग्छ भनेर उसले किताब दिन्थ्यो।
भाडामा किताब दिने।
आफू पनि पढ्ने शौकिन, अनि त्यो किताबमा उनको छाप लागेको हुन्थ्यो, मुखिया प्रयागलाल नेपालगञ्ज भनेर छाप लागेको किताब हुन्थ्यो अरूले।
ए
अनि त्यो किताब एक आना दिएर किताब लिन्थेँ र मैले त्यहाँबाट चाहिँ नि बाबु देवकी नन्दन खत्रीको राम्रो उपन्यास मैले चाहिँ नि यो चन्द्रकान्ता सन्तति मैले त्यहीँसित लिएर पढेँ। अनि भूतनाथ त्यहाँसित लिएर पढेँ, चन्द्रकान्ता त्यहाँ पढेँ, अनि त्यसपछि देवकी नन्दन खत्रीले लेखेका किताबहरू पढेँ, सबै हिन्दी।
ए त्यो हिन्दी किताबहरू हुन्?
अनि टार्जन सिरिज आउँथ्यो कि जङ्गलमा टार्जन भन्ने एउटा मान्छे, अब के कति कारणले चाहिँ जङ्गलमा पालियो, एक बाँदरहरूले त्यसलाई पाले, बाँदर जस्तै भयो। अब त्यसको चाहिँ नि रोमाञ्चक कुराहरू 12 भागमा त्यो थियो कि टार्जन, टार्जनका बेटा, टार्जन के साथी, टार्जन सर्कस बे, यस्तै यस्तै नाम भएको यत्रो मोटो मोटो किताब 100-150 100।
ए त्यो किताब पढ्दाखेरि तपाईँलाई
अनि त्यो किताबहरू ल्याएर पढ्थेँ। अनि त्यसपछि सेक्स्टन ब्लेक भन्ने चाहिँ नि एकदम इन्डियाको अमेरिकाको एकदम चलेको चाहिँ नि जासुसी उपन्यासको सिरिज थियो, त्यो उनीसँग पुरै थियो सिरिज कि सेक्स्टन ब्लेकको नि चाहिँ मगाउँथे इन्डियाबाट। अनि त्यो मैले मेरो पढाइको चाहिँ नि त्यहाँबाट सुरु भयो क्या।
त्यति बेलामा तपाईँले अहिले सम्झिँदाखेरि त्यो बचपनमा सामाजिक कुरूपताहरू चाहिँ के के देख्नुभयो?
अनि दुई तिनवटा त जस्तो के थियो भने छुवाछुत त्यो बेलामा बढी थियो होइन। हामीहरूलाई चाहिँ नि छोइछिटोहरू गर्न पर्थ्यो। दमाईले चाहिँ नि लुगा नदिकन व्रतबन्ध नहुने, त्यही दमाईलाई छुन चाहिँ नि छोएपछि छिटो हाल्नुपर्ने होइन। त छोइछिटोहरूको थियो। बालविवाह धेरै थियो नेपालगन्जमा होइन। हाम्रो नेपाली परिवारमा थिएन, तर मधेसी परिवारहरूमा बालविवाह भयङ्कर हुन्थ्यो। अनि त्यसपछि चाहिँ नि अरू चाहिँ नि अब ठुल्ठुला जिम्मेदारहरू अथवा बिहा बर्तनहरूमा चाहिँ बाइजीहरू इन्डियाबाट पनि मगाउने, हाम्रो यहाँ भएका बदिनीहरूलाई पनि बोलाउने र नाच गराउने, रातभरि नाच्ने अनि त्यहाँ पैसा लुटाउने।
बाइजी भन्नुको मतलब?
बाइजी भनेको त्यहाँ हाम्रो यहाँको बदिनी जस्तै वेश्याहरू, उनीहरू आएर यहाँ चाहिँ ठुम्री गाउँथे, नाच्थे, अनि त्यहाँबाट खुस भएर पैसा लुटाउने, रातभरि नाच हेर्ने बिहामा 2 दिन 3 दिन बिहा हुन्थ्यो।
ए
यस्ता कुरीतिहरू चाहिँ धेरै थिए।
सिनेमा हेर्न जाँदाखेरि महिलाहरू कसरी जान्थे?
होइन, अब महिलाहरूको त मलाई थाहा छैन कसरी। मेरो के छ भने मेरो परिवारको सम्बन्ध चाहिँ नि दुईवटा परिवारसित, एउटा विश्वजङ विष्टको परिवारसित अलिक घनिष्ठ सम्बन्ध थियो, एउटा राणा पिताम्बरजङको परिवारसित। त उनीहरूले कहिले कहिले चाहिँ नि हाम्रो आमाहरूलाई चाहिँ नि आफू सिनेमा हेर्न जाँदा पनि उनीहरूलाई पनि बोलाएर सिनेमा हेर्न भनेर लग्थे। त एकचोटि चाहिँ नि जस्तै सिनेमा हेर्न भनेर गएँ, माथि चाहिँ नि उसमा चाहिँ नि बाल्कोनी हुन्छ नि आज, त्यस्तै बाल्कोनी चाहिँ थियो, त्यसमा चारैतिर चाहिँ नि झुल जस्तै लगाएर पर्दा लगाएर राखेको थियो। त्यो भित्र चाहिँ नि उनीहरू राणाजीका परिवारहरू त्यहाँ बसेर सिनेमा हेर्थे। त्यति मात्रै होइन, म यहाँ चाहिँ नि चोक बजारमा रामलीला हुन्थ्यो के, रामलीलाको चाहिँ नि भरत मिलाप भन्ने हुन्थ्यो, त्यो ठिक उद्योग वाणिज्य सङ्घको त्यहाँनिर हुन्थ्यो। त त्यो ठाउँमा चाहिँ नि हाम्रो आमाहरू पनि अब भरत मिलाप कहिले कहिले हेर्न पऱ्यो, मनोरञ्जन त उहाँहरूलाई पनि चाहिन्छ। अनि उहाँहरू चाहिँ नि अब इरानी साहबहरूको पछि लाएर उहाँहरू पनि जानुहुन्थ्यो होइन। हजुरबा बाँचेकै हुनुहुन्थ्यो, हजुरबाले चाहिँ नि इजाजत दिनुहुन्थ्यो। अनि गयौँ हामी। त्यहाँ पनि चाहिँ नि झुल जस्तै पर्दा लगाएको छ, त्यही झुलभित्र बसेर उनीहरूले रामलीला
त्यो झुलको अर्थ के होला सर?
पर्दा होला, अरूहरूले नदेखुन् राणाजीका छोरीबेटीहरूलाई।
त्यो राणा परिवार भए भएर त्यहाँ झुल लगाएको होला। ए
त्यो
तपाईँले त्यति बेलामा जस्तो अघि भन्नुभयो हनुमान बनेको, बानर बनेको, यस्तो यस्तो देख्नुभयो, सिनेमा हेर्न जानुभयो, त्यो एउटा बच्चाको मनोविज्ञान जे देख्यो त्यही बनाऊँ भन्ने हुन्छ। तपाईँलाई यो अब किताब पढ्दाखेरि साहित्यकार बनाऊँ जस्तो पनि लाग्थ्यो होला, फिल्म हेर्दाखेरि म एउटा हिरो बनाऊँ जस्तो पनि लाग्थ्यो होला।
हिरो बनाउँ भन्ने।
त्यो कस्तो लाग्थ्यो त्यो बेलामा? अनि कसरी चाहिँ साहित्यकार बन्ने नै सोच्नु भएको थियो?
अब कस्तो छ भने होइन, साहित्यकार बन्ने सपना चाहिँ नि जस्तो बुवाले भन्नुहुन्थ्यो नि, हजुरबुवाले, मैले यो के गरेको भन्दा तैँले पनि गर्नुपर्छ, तैँले पनि लेख्नुपर्छ भनेको त्यो चाहिँ मेरो अचेतन मस्तिष्कमा चाहिँ नि बसिराखेको थियो कि त्यसले मलाई ठुलो काम गर्यो एउटा।
सपना चाहिँ के थियो तपाईँको बचपनमा? हजुर।
अर्को हजुरबुवाले आफ्नो काखमा राखेर मलाई चाहिँ नि बालकथाहरू धेरै सुनाउनु भयो।
ए
बाँचुन्जेल बहुत माया गर्नुहुन्थ्यो, एक्लो छोरो थिएँ म, एक्लै नाति छोडेर आउनुभएको यहाँ। गोर्खापत्रमा चाहिँ नि हुँदा पनि उहाँका थुप्रै मध्यकालीन साहित्यकारहरू थिए, उनीहरूले लेखेका किताबहरू हजुरबुवालाई पठाउँथे उनीहरूले। अनि त्यो किताबहरू घरमा थियो के, अनि त्यो किताबहरू हेर्ने, उल्टाउने पल्टाउने, नबुझे नि उल्टाउने पल्टाउने गर्थे। हजुरबुवाले किताब मगाउनु त बनारसबाट आउँथ्यो, मलाई सम्झना छ त्यो प्याकेट आउँथ्यो नि, अनि प्याकेट खोल्थेँ मैले होइन, खोलेपछि त्यो किताबबाट पुरा सुगन्ध हुन्थ्यो कि, ताजा किताबको सुगन्ध गरेर सुन्थेँ आहा भनेर, अनि बल्ल हजुरबुवालाई दिन्थेँ कि।
ए
त्यो सब थियो होइन। अनि जुन अभिनयको कुरा गर्नु नि त मैले, त्यो अभिनयले मलाई अभिनय गर्न, अभिनय पनि गरेँ नि मैले। म 3 वर्ष, म लगातार 3 वर्ष चाहिँ नि रामलीलामा रामको भूमिका खेलेँ मैले।
नाटकहरू गर्नुभयो? वाउ।
त्रिभुवन चौकमा चाहिँ नि रामलीला हुन्थ्यो 5 दिन, यो हिउँद महिनामा 5 दिन चाहिँ नि रामलीला हुन्थ्यो। त्यो रामलीलामा चाहिँ नि म राम भन्थेँ नि, एउटा पत्रकार छन् रुपेडियामा, अहिले पनि छन् तिनी, मणिराम शर्मा भन्ने, चिन्नुहुन्छ होला तपाईँ, उनी चाहिँ मेरो लक्ष्मण भन्थे।
हजुर हजुर हजुर। ए
र उनी म राम, उनी लक्ष्मण, अनि एकजना चाहिँ नि पठार थिए, बाबुलाल पठार भन्ने, उनी सीता भन्थे, अनि हामी भन्थ्यौँ। अनि इन्डियाबाट त्योमा पनि, त्यो रामलीलामा पनि इन्डियाबाट चाहिँ नि त्यो नचनियाहरूलाई बोलाउने क्या नाच्नलाई, अब उनीहरूको नाच पनि हेर्थ्यौँ हामी त्यहीँ बसेर,
एक्टिङ पनि गर्ने, हेर्ने,
एक्टिङ पनि गर्ने। अब बिचबिचमा त त्यो उनीहरूको नाचहरू पनि देखाउँथ्यो नि, यता हाम्रो चाहिँ नि शीर्ष बदल्दै आकर्षक दर्शकको लागि त्यो उनीहरूलाई बोला बाहिरबाट बाइजी आउँदैछ, फलानाको नाच हुँदैछ भनेपछि मान्छेहरू धुरिन्छन्।
त्यो के आकर्षणको लागि मात्रै दर्शकहरू धेरै आउँथ्यो, मान्छेहरूको उयो हुन्थ्यो होला। फेरि त्यति बेलामा मनोरञ्जनको साधन त्यही त थियो होला त।
त्यही त्यो कि त्यो मनोरञ्जनको साधन केही थिएन त्यो। त्यसपछि मैले एउटा नाटकमा पनि काम गरेँ। त्यो गुरुप्रसाद मैनालीको एउटा कथा थियो, त्यो कथामा चाहिँ नि शहीद भन्ने कथा पढ्नु भएको छैन। शहीद भन्ने कथामा चाहिँ नि देउता बाबु भन्ने एउटा पात्र थियो, त्यो देउता बाबुको पात्र चाहिँ मैले गरेको थिएँ।
मूर्ति बन्ने त थिएन रोल, मूर्ति बन्ने त थिएन रोल।
देउता बाबुको पर्दैन, देउता बाबु भन्ने एउटा त्यसको पात्र, प्रमुख पात्र शहीदको त्यो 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 रोल मैले गरेको थिएँ। नारायण हाई स्कुलमा त्यो नाटक देखाइएको थियो।
त्यो नाटक कसरी छुट्यो पछि?
होइन, अब त्यो त विद्यार्थी कालमा विद्यार्थीहरूले नाटकहरू हामी देखाउँथ्यौँ, गर्थ्यौँ, पछि बिस्तारै त्यहाँदेखि छुट्यो। अब
त्यही त यो नेपालगञ्जलाई यहाँ यो नेपालगञ्ज सहरले धेरै साहित्यकारहरूलाई जन्मायो।
मेरो एउटा छ, अब समय छैन, अर्को एपिसोडमा भनौँला।
हजुर।
2016 सालसम्म मेरो बदमासी चरममा पुगिसकेपछि बुवा अत्यन्त निराश हुनुहुन्थ्यो र बुवाले भन्नुभयो, म यो छोरोलाई मैले कसरी अब सम्हाल्ने, एउटै छोरो छ भनेर बडो चिन्तित भएर बस्नुभएको बेलामा एकजना चाहिँ नि त्यति बेलाको साहुजी मुजफ्फरपुरबाट आएका थिए। उनको हामी किताबको उनको एजेन्सी थियो हाम्रो। आएको बेलामा बुवाले चाहिँ नि उनसँग भन्नुभयो, देखिए न एक लड़का हमारा है, म त्यही थिएँ मेरै अगाडि, ऐसा ऐसा हो गया है, उसको बिगड़ गया है, इसको कैसे सुधारे, हम तो बहुत परेशान हैं। अरे पंडित जी गुरुकुल भेज दीजिए, गुरुकुल में जाएगा सीधा हो जाएगा।
गुरुकुल नेपालगञ्जमा थियो त्यति बेला।
थिएन। अनि मलाई चाहिँ नि, अनि उसले मेरा लड़का वहाँ पढ़ता है बैद्यनाथ धाम में, वहाँ मेरा संबंध भी, मैं चिट्ठी लिख देता हूँ, आप लेके जाइए, आप लड़के को वहाँ पर भर्ना कर दीजिए
त्यसपछि गुरुकुल पठाइदिनु भयो।
भनेर गुरुकुल बुवाले पठाइदिनु। मेरो जुन जति पनि बदमासी थियो त्यो बिस्तारै टर्न भएर साहित्यमा उसमा सबैमा टर्न हुँदै म त्यो व्यक्तिबाट व्यक्तित्वको दिशामा अगाडि बढ्ने चाहिँ नि मेरो टर्निङ पोइन्ट भनेको मेरो गुरुकुल यात्रा।
ए गुरुकुल पढ्नलाई कता जानुभयो हजुर?
म वैद्यनाथ धाम, जसलाई आजभोलि देवघर भन्छ नि, बाबा धाम भन्छन्, इन्डिया, अहिले झारखण्डमा पर्छ।
इन्डिया? ए
त्यहाँ देवघर भन्ने चाहिँ नि स्टेसन छ, त्यहाँबाट 9 किलोमिटर चाहिँ नि पूर्व गएपछि त्यहाँ चाहिँ नि गुरुकुल थियो वैद्यनाथ धाम।
पहिला त पढ्नलाई पनि यहाँबाट इन्डिया।
त्यहाँ मैले चाहिँ नि धेरै नाम पनि कमाएँ है।
ए
त्यहाँ चाहिँ नि मैले संस्कृतमा भाषण गरेर पुरस्कार पनि पाएँ, गोल्ड मेडलै पाएँ होइन।
ए
त्यहीँ मेरो चाहिँ नि कथा लेखनको सुरुवात भयो, बाल कथाहरू लेख्न सुरु गरेँ। एकजनाले मेरो नाम मेरो कथाहरू लिएर आफ्नो नाममा छाप्न थाले, छापे, दुःखी पनि भएँ, रोएँ पनि। लेख्छु म, त्यो थालेले आफ्नो नाममा छाप्छ, भन्न केही सक्दिनँ। मलाई त्यहाँ नेपालिया भन्थे, मेरो नामै त्यहाँ नेपालिया भइगएको थियो, मेरो नाम कोहीले लिन्थेन त्यहाँ, मेरो नाम सनत भनेर सनत कुमार शर्मा नाम लेखाउनु भयो त बुवाले त्यहाँ मेरो सनत कुमार भन्ने कोहीले भन्दैन, ओ नेपालिया भन्थे, गुरुजीहरू पनि नेपालिया भन्ने, केटा साथीहरू पनि नेपालिया भन्ने,
ए तपाईँको नामहरू धेरै भएछन् त्यसो भए।
त्यहाँ नेपालिया भएँ। अनि त्यो त्यहाँबाट फर्केर आएपछि मेरो जीवनमा अलिकता टर्निङ पोइन्ट आयो। नेपालगन्ज आएँ 18 साल 17 सालमा, त्यहाँबाट फर्केर आएँ नेपालगन्ज। नेपालगन्जमा आएपछि अनि अलिकता राजनीतिक चेतना पनि मेरो बढ्दै गयो होइन, यहाँ पनि ऊ भयो। अनि त्यसपछि चाहिँ नि मेरो अलिकता टर्निङ पोइन्ट। तर बिचमा, यही बिचमा पनि दुईवटा बदमासी चाहिँ गरेँ मैले।
के गर्नुभयो?
त्यहाँ गोरखपुरबाट आइसकेपछि एकजना मेरो साथी थियो विनोद कुमार शर्मा पौडेल भन्ने, उनको भनाइमा लाएर चाहिँ नि कलकत्ता डुल्न जाने भनेर पैसा चोरेर, पैसा 400-500 रुपियाँ पैसा चोरेर, होइन 4-5 होइन 30 रुपियाँ, 30 रुपियाँ चाहिँ नि भारू चोरेर यहाँबाट कलकत्ता गयो।
फेरि पैसा चोर्नु?
अनि कलकत्ता जाँदा पैसा खर्च होला भनेर ट्रेनमा टिकट नलिने, टिकट नलिकन चाहिँ कलकत्ता चाहिँ जाँदा कलकत्तामा किउल जङ्सन भन्ने एक ठाउँ थियो, त्यहाँ पुगेपछि चाहिँ नि गाडीमा के भयो, त्यो मेरो साथी चाहिँ अर्कोतिर कतातिर छुट्यो, म चाहिँ नि कलकत्ता आएर ट्रेनमा बसेँ, एक्लै परेँ।
हजुर, त्यहाँ पनि एक्लै?
अलि अलि अगाडि जाने बित्तिकै त्यहाँ चाहिँ नि मजिस्ट्रेट चेकिङ भयो। मजिस्ट्रेट चेकिङ हुँदो रहेपछि मजिस्ट्रेटले जे फैसला गर्छ त्यो मान्नै पर्ने बाध्यता। त्यो मजिस्ट्रेट चेकिङमा म जब परेँ त मलाई समातेर त्यो जेलमा हाल्थ्यो, त्यहाँको त्यो रेलवेको जेलमा।
ए।
म रुन थालेँ बसेर, सानो थिएँ, राम्रो थिएँ, गोरो चिट्टो थिएँ, अनि देख्दा पनि अलि दया, मान्छेले हेर्दा पनि अलि ठिक लाग्दो थिएँ। एउटा भट्टाचार्य भन्ने एकजना चाहिँ त्यो टिटी थियो त्यही गाडीमा होइन, जसले टिकट चेक गर्नुपर्ने मेरो, उसलाई चाहिँ नि दया लाएर मेरो जुर्माना उसले भरिदियो, भरिदिएर मलाई निकालेर लिएर गयो। उसको फेरि छोरा थिएन, छोरी मात्रै रहेछ एउटा होइन। अनि उसको दुलैले पनि मलाई खुब माया गर्थे। मैले एक दिन सुने उनीहरू दुईजना कुरा गरेको, बङ्गाली अलिअलि बुझ्न थालिसक्यो नि 10-12 दिनमा।
ए।
उसले के भनेछ उसको आमा चाहिँले भने कि अब यो हाम्रो भाग्यले आएछ, अब यसले होइन हामी छोरा बनाएर राखौँ, यहीँ राखौँ भनेर भनेछ स्वास्नी चाहिँले के।
अँ।
अनि बुढोले के भन्छ भने होइन उसको बिचरा आमा बाउ रोइरह होला होला, त्यस्तो अर्काको उसो गर्नु हुँदैन कहाँ हो।
उहाँहरूकै घरमा बस्नु भएको थियो?
उसले आफ्नै घरमा लिएर गयो नि त्यहाँबाट कलकत्ता।
ए।
अनि त्यहाँ बसेपछि म मेरो छुट्टी सकिन्छ, म छुट्टी बसेपछि यसलाई म पुर्याइदिन्छु उसको घरमा आमा बाउ कहाँ भनेर उसले भन्यो। अनि बुढीले पनि माया खोका खोका भनेर बोलाउँथ्यो मलाई, नाम त्यहाँ पनि मेरो नाम खोका भएको। खोकामा हामी भात खाऊँ, भात खान आइज भन्थ्यो त्यो बङ्गाली भाषामा।
कति धेरै नाम रहेछ।
अनि होइन माछ भात हुन्थ्यो त्यहाँ, धेरै माछा र भात हुन्थ्यो, माछाको झोल र भात त्यही खान्थ्यौँ। अनि त्यहीँ त्यसैले अलिअलि त्यहाँ डुलाइदियो छुट्टीको दिन, खान्थेन त्यहीँ माछ भात खाएँ त्यहाँ।
यता माछा खानुहुन्थ्यो कि नै हजुर? त्यहाँ गएर खानुभयो?
अनि डुल्ने डाल्ने
माछा मासु खानुहुन्थ्यो कि नै पहिला?
म माछा मासु भनेपछि त भाग्ने मान्छे पहिला। म त्यही बेला माछा खाएँ, अरू फेरि खाइनँ।
इन्डिया गएर सिक्नुभयो?
त्यसपछि एकैचोटि बिहा भएपछि मात्रै हो मैले खाएँ।
त्यसपछि उहाँहरूले पुऱ्याइदिनु भयो? उहाँहरूले पुऱ्याइदिनु भयो त्यसपछि यहाँ?
उसको चाहिँ नि बिदा सकेपछि उसले चाहिँ नि मलाई लिएर आयो अयोध्याजीसम्म। उसको चाहिँ नि कलकत्ता टु दिल्ली जाने बाटो थियो, फैजाबादमा चाहिँ नि उसको रुक्ने, फैजाबादमा फेरि नेपाल गोन्डा जाने एउटा डाक उसको चाहिँ नि टिटीलाई बोलाएर उसलाई चाहिँ नि सम्झाइ बुझाइ गरेर दियो, यो केटो यताउति गर्ला, यसलाई चाहिँ नि रुपियाँ जाने गाडीमा जाने टिटीको जिम्मा लगाएर यसलाई पठाउनु भनेर उसलाई जिम्मा लगाइदियो। अनि उसले फेरि फैजाबादबाट मलाई चाहिँ नि गोन्डा ल्याइदियो। अनि गोन्डाबाट नेपालगन्ज आउने अर्को ट्रेन थियो, त्यो ट्रेनको टिटीको जिम्मा लगाइदियो मलाई। अनि त्यो टिटीले चाहिँ नि मलाई रुपेडियामा ल्यायो। ल्याएपछि अब यहाँ से घर जा सकोगे भने, यहाँ से तो जा सकेंगे, कितनी दूर है, नज़दीक ही तो है भनेर भने, जाओ भनेर भन्यो। अनि आएँ, आएपछि त घर आएपछि त बुवाले कुट्छन्, फेरि पुरानो कोठाइको डर त त्यतै थियो। म डरले चाहिँ नि गइनँ है। त्यति बेला देवानन्दको एउटा फिल्म चलिरहेको थियो, त्यही फिल्म हेरेँ है। फिल्म हेरेर राति 9 बजे घर गएँ, डराई डराइकन गएँ। त्यो घरमा बा आमा चाहिँ नि कुरा गरिरहेको खुसु खुसु, कति पिट्नुहुन्छ हेर्नु, छोरा भागेर गयो, अब नपिट्नु होला भनेर आमाले बुवाले होइन एउटा छोरो छ अब कहाँ पिट्ने भनेर बुवाले भनिराखेको सब सुनेपछि अनि बेला ढुक्क भयो, बिस्तारै ढोका खोलेर भित्र बसेँ। त्यो पनि डर त लाग्यो त, झापो लगाइहाल्छ नि भनेर।
ए।
अनि
पिट्ने पिट्ने भन्नाले त्यति बेलामा केले
अरे लात घुसा जसले पायो त्यसले पिट्ने नि, बहुत बहुत मार्नु पिट्नुहुन्थ्यो।
बचपनमा देखेको नेपालगन्ज र आफ्ना स्मृतिहरू त सुनाउनु भयो।
अहिले नेपालगञ्जलाई हेर्दाखेरि धेरै विकास त भइसकेछ, अघि भन्नुभयो भौतिक संरचनादेखि लिएर अन्य कुरा पनि विकास भइरहेछ। नेपालगञ्जमा अझै यो चिज चाहिँ भएन, यो चिज चाहिँ सुध्रिदिए हुन्थ्यो भन्ने तपाईँलाई के लाग्छ अझै?
हेर्नु, नेपालगञ्जमा सबभन्दा ठुलो कुरा के छ भने नेपालगञ्जको मानसिकताले नेपालगञ्जलाई सुध्रिन दिएको छैन। त्यो मानसिकता के हो भने सिभिल सेन्स, नागरिकमा हुनुपर्ने सेन्स जुन छ नेपालगञ्जवासीहरूमा छैन। घर बढार्छन्, ल्याएर त्यो थुप्रो चाहिँ अहिले पनि नालीमा फालिदिन्छन्। अब त्यो नाली रोकिन्छ, सफा कसरी हुन्छ, कसरी सफा हुने?
नालीमा, खाली ठाउँमा।
घर बनाउन थालेछन्, भोलि मलाई अप्ठ्यारो पर्छ, यो गरी सडक चौडा गरौँ भनेर भन्दैनन्, एक हात भने सडक थिचेर घर बनाउँ भन्छ। यो सब जुन सिभिल सेन्सको जुन कमी छ नि, त्यसले गर्दा नेपालगञ्जको बजारको चाहिँ विकास हुन सकिरहेको छैन जबसम्म त्यो हुँदैन। अर्को यहाँको नेताहरू जुन छन् नि, नेताहरूमा चाहिँ नि भिजन छैन के यो नेपालगञ्जलाई मैले यसरी विकास गरेर लैजानुपर्छ भन्ने एउटा भिजन र एउटा मास्टर प्लान हुन्छ नि, त्यो छँदै छैन। जस्तो अहिले रिङ रोडको आवश्यकता छ हामी कहाँ, अब यत्रो 400-500 चाहिँ 4-5 हजार यो ई रिक्सा छ, यसलाई व्यवस्थापन गर्ने आवश्यकता छ, अनि यातायातको व्यवस्थापन गर्नुपर्ने छ।
फेरि रिक्सा हेर मात्रै छोड्ने।
यी सबै कुराहरू गर्ने त अब नगरपालिका अनि यहाँका चाहिँ नि नेताहरूले गर्नुपर्ने, त्यो चाहिँ नि यहाँ उनीहरूले यहाँको मानिसहरू चाहिँ नि खालि पद र प्रतिष्ठा, यहाँका नेताहरूले पद र प्रतिष्ठा बाहेक जिल्लाको विकासलाई चाहिँ नि महत्त्व दिएन। त्यसले गर्दाखेरि यो चाहिँ नि 100 झन्डै 100 अब 1860मा चाहिँ नि नेपालगञ्जमा आयो, अहिले चाहिँ नि 2025 हुँदैछ। यत्रो लामो यसको इतिहास छ होइन। काठमाडौँको 3 सहर पछिको चौथो सहर हो यो। पाल्पा पनि यति सहर भइसकेका थिएन होइन। अनि विधिवत रूपमा चाहिँ नि जङ्गबहादुरले मेहनत गरेर यो सहर बनाएको। त यो जति विकास हामीले अहिले देख्छौँ नि, यी स्वतः भएका विकास हुन्, कसैको परियोजनाबाट, कसैको दिमागबाट, कुनै चाहिँ नि ऊबाट भएको विकास होइन, यो स्वतः भएको यो होइन।
यहाँको समाजले बिस्तारै बनाउँदै लग्यो।
कस्तो भने तिमीले एउटा पसल खोल्यौ, अनि मलाई लाग्यो म पनि खोलौँ, उसलाई लाग्यो उसले पनि खोल्यो, 5वटा पसल भयो।
ए,
एउटाले गाडी चलायो, उसलाई लाग्यो म पनि चलाउँ, उसले 10वटा गाडी भयो। एउटाले रिक्सा चलाउनु थाल्यो, ई रिक्साको सुरुवात गर्यो, त्यसले गर्यो।
त्यसरी विकास भयो।
अनि त्यहाँ हाम्रो डाक्टर गोपाल र चाहिँ नि कृष्णहरूले मिलेर चाहिँ नि ल अलिकता जग्गा जमिन खरिद बिक्री गरेर थालौँ भनेर चाहिँ सुरु गरेर भिरकुटी नगर बसाएँ। त्यसको देखासेखी अरूहरूले पनि सुरु गरे। अब अहिले चाहिँ नि त्यसको वातावरण बन्यो, त्यसले गर्दा चाहिँ नि सहरहरू बन्दै गए। तर कुनै गभर्मेन्टको या नगरपालिकाको कसैको चाहिँ नि प्लानबाट चाहिँ नि यो नेपालगञ्जको विकास भएको होइन। जबसम्म प्लान्ड वेमा यो नेपालगञ्जलाई यसरी हामी बनाएर लैजान्छौँ, नेपालगञ्जलाई हरियो परियो चाहिन्छ। यो नेपालगञ्ज मैले हेर्दाखेरिको नेपालगञ्ज कस्तो थियो भने तलाउहरू बहुत प्रशस्त थिए। राणाहरूमा बरु अलिकता चेतना थियो है, किनभने प्रकाश शमशेरले तलाउहरू चाहिन्छ भनेर जोगा गाउँमा तलाउ खन्न लगायो, गोरुवा गाउँमा तलाउ खन्न लगायो, ठुला ठुला जिम्मेदारहरूले आफ्नो गाउँमा चाहिँ तलाउ खने। एउटा तिम्रो पनि आएको थियो, मैले स्टोरी हेरेको थिएँ, उनीहरूले खनाए नि।
हो हो,
आज त्यो तलाउहरू नेपालगञ्जमा भएको तलाउबाट त्यो चाहिँ नि उसको पछाडि एउटा तलाउ थियो, के अरे हाम्रो कटमालको पछाडि बगलमा, त्यसलाई पारिदिए।
पुरिँदैछ,
त्यो भगवान् तलाउ जसको माथि मैले लेखेको थिएँ वादीहरूको चाहिँ बस्ती भनेर, त्यो तलाउ पारिदिए, भएको तलाउ पारिदिए। यस्तो गजिन गजिन बगैँचा, बाँकी बगैँचा भन्ने ठाउँ अहिले तपाईँ उजाड देख्नुहुन्छ।
जाड छ।
दिउँसोमा जाँदाखेरि मलाई डर लाग्थ्यो, यति गझिन थियो त्यो बगैँचा। आँप टप्प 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 चुहिरहेको हुन्थ्यो, मजाले गयो, आँप टिप्यो खायो, बोल्नेवाला कोही छैन, टप्प टप्प टिपेछ, आँप टिपेछ, खाएछ। बढहर छ, बढहर भन्ने हुन्थ्यो क्या, आँप बढहर यो सब त्यहाँनिर त्यहाँ पाइन्थ्यो। अनि त्यो हामी चाहिँ भन्थ्यौँ के केटाकेटीमा, बाँकी बगिया नजायो बडका सियार है लाठी लिए ठाल है, बाँकी बगिया नजानु ठुल्ठुलो स्याल छन् त्यहाँ, डन्डा लिएर बसेका छन् भनेर हामीहरू
यो पुरै भन्नु न, यो लोकगीत छ भने याद छ भने।
पुरै।
यति मात्रै याद छ क्या, बाँकी बगिया नजायो बडका सियार है लाठी लिए ठाल है बाँकी लाठी बाघ बाघ भनेर भन्थ्यौँ क्या।
त्यसको नेपालीमा पनि भनिदिनुहोस् न।
बाँकी बगिया नजानु, त्यहाँ ठुलो स्याल छ, लट्ठी लिएर उभिएको छ, लट्ठीले हिर्काउँछ नि हामीलाई भाग्नुपर्छ, बाँकी बगिया किन जाने यस्तो नारा लाउँदै खेल्ने है, खेल्ने नारा हो यो।
ए,
त्यति गझिन बगिया थियो क्या। अनि बँधेरी बगिया भन्ने थियो, दिउँसै रात पनि।
त्यति बेलामा मान्छेहरूले पोखरी पनि बनाउँथे, बगैँचा पनि बनाउँथे घर अगाडि।
अनि प्रत्येक 1 किलोमिटरमा प्रत्येक 1 किलोमिटरमा एउटा बगैँचा थियो नेपालगञ्ज वरिपरि चारैतिर। यो धम्बोझी धुम्म परेको बगैँचा थियो यहाँ, यसैले धुम्मेजी भएको, धुम्म परेको बगैँचा भएको हुनाले धम्बोझी। अनि त्यहाँ चाहिँ नि जाजरकोट साजरकोट यो के अरे जुम्ला सुम्लाका मान्छेहरू आएर त्यहाँ बस्थे कि। अनि दैलेखी बगिया थियो त्यस्तै गजिन, त्यहाँ दैलेखका मान्छेहरू त्यतापट्टि आएर बस्थे, खुल्लामा बस्थे। त्यहाँ राति त्यो रुखको छायाले गर्दा उनीहरूलाई ऊ पनि पर्थेन, शीत पनि लाग्थेन, त्यस्तो गजिन बगियाहरू थियो।
अहिले त मौसमै पुरै चेन्ज भइसक्यो,
अब सबै अब त्यो सब भइसक्यो। अब त्यो रुख लगाउनु पर्छ भन्ने चेतनै छैन यहाँको मान्छेहरू, घर मात्रै थपिँदैछ होइन।
घर मात्रै थपिँदैछन्, तला थपिँदैछन्, घर
अब त्यो सबै कुराहरूले अब एउटा प्लान वेमा नेपालगञ्जलाई कसरी विकास गर्ने भन्ने चाहिँ नि दृष्टिकोणसहित चाहिँ नि जबसम्म नगरपालिकाले केही काम थाल्दैन यसको चाहिँ नि यस्तै यो स्वाभाविक विकास चाहिँ भइरहेको छ, प्लान वेमा विकास हुँदैन।
एउटा अर्को यो महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई। यो सद्भावको सहर नेपालगञ्जमा तपाईँले रेखा कुरामा लेख्नु भएको छ हजरत महलको कुरा, उनले पनि यो नेपालगञ्जको विकासमा योगदान दिएको जस्तो लाग्यो मैले पढ्दाखेरि क्या।
होइन, उनको होइन, उनको नेपालगञ्जको विकासमा कुनै योगदान छैन। उनी भागिन्, भागेर आउँदा फेरि उनको हजुरआमा जुन छन्, उनको बेगम हजरत महलको आमा जुन छन् त्यो चाहिँ नि उनको चाहिँ नि बाइती नेपाल हो।
हजुर।
उनको मामाले गएर इन्डियामा एउटा खानसामालाई बेचिदिए र उनी त्यो खानसामाबाट जन्मिएकी यिनी हुन् बेगम हजरत महल। र यिनी चाहिँ नि पनि पछि चाहिँ नि लखनऊमा चाहिँ नि बेचिन् र उनले चाहिँ नि हाम्रो बहादुर शाहले होइन, बहादुर शाह भने के अरे कस्तो नाम बिर्सेँ मैले, त्यो लखनऊको नवाब होइन वाजिद अली शाह, त्यो किन समात्यो थाहा छ? त्यो जुत्ता लगाइदिने नोकर नभएर समात्यो, जुत्ता लगाइदिने नोकर नभएर, आफूले जुत्ता लगाउन नसकेर नै भागिसक्थ्यो, समातेर उसलाई चाहिँ कलकत्ता पठाइदिए।
कति त्यो सामन्ती सोच।
अनि त्यसपछि चाहिँ नि त्यस बेलामा चाहिँ भारतीय स्वतन्त्रता अभियान चल्दै थियो, सङ्ग्राम होइन, 1857को स्वतन्त्रता सङ्ग्राम भन्थे त्यसलाई, गदर भन्थे। त्यो गदरको नायिका भएर चाहिँ नि तिनी लखनऊमा चाहिँ नि विद्रोह गरिन् तिनले, लखनऊ विद्रोह। त्यो लखनऊ विद्रोह गर्दा फेरि अङ्ग्रेजहरूले धप्याउँदा धपाउँदा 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 चर्दामा ल्याए। चर्दा भनेको यो उसको बाउको राज्य हो, त्यो के अरे हाम्रो अहिले कुँवर बब्बन सिंह छैन, उसैको बाउ राजा थियो त्यहाँको, त्यहाँ चर्दामा आएर बसेन्। चर्दामा पनि उताबाट अङ्ग्रेज फोहोर आउनु थाल्यो, क्याप्टेन म्युर भन्नेले आफ्नो डायरीमा लेखेको छ त्यो। अनि त्यो आउनु थाल्यो, आउनु थालेपछि उनी त्यहाँनिर भागेर नेपालगञ्जमा बाँकी गाउँमा आइन्। अनि बाँकी गाउँतिर अब बढ्दैछ अरे नारपाराबाट सेना भन्ने थाहा पाएपछि ए यताबाट चाहिँ नि यतातिर चाहिँ नि डुङ्गातिर लागिन्, यतातिर उनको सेना चाहिँ नि राप्ती किनार किनारमा चाहिँ नि लड्न भनेर त्यहाँ तयार भयो।
जुडुवा
उनी चाहिँ रामपुर काल्ची हुँदै उसमा दाङ उपत्यकामा झरिन् र जङ्गबहादुरलाई चाहिँ नि उनले शरण मागेन। त्यही शरण अनुसार अब बाँकी कुरा सब इतिहासमा आएको छ। उनको चाहिँ त्यो कुवा बनाएको चाहिँ नि उनको त्यो चाहिँ नि किंवदन्ती, कुम्बदन्ती त्यो के हो भने उनको पनि ऊ हो एउटा के अरे उनको सेवा गर्ने हो सेविका थिए जो चाहिँ नि यसलाई कुष्ठ भएछ।
त्यो कुवा बनाएको कुरा मलाई रोचक लागेर योगदान थियो कि भनेर सोधेँ।
कुष्ठ कोड लिएर त्यहाँ त्यत्रो नाम चलेको लखनऊमा के लखनऊ जाउँ भनेर यहाँ शाहपुरवा भन्ने ठाउँमा आएर बसेकी थिए। त्यही बेलामा हाम्रो जुन नेपालगञ्ज बजाउन भनेर आएको थियो सुब्बा पद्मनाभ जोशी, उनी पद्मनाभ जोशीले चाहिँ नि तन्त्र मन्त्र गर्थे अरे, यस्तो गर्थे अरे, उनले एउटा कोढीलाई ठिक पारे भनेर सुनिन्। उनले सुनेर आएर उनले चाहिँ नि उसित पद्मनाभ जोशीसित चाहिँ नि मलाई ठिक गरिदिनुहोस् भनेर भन्दाखेरि मैले उस्तो पूजा गर्नुपर्छ, तिमी पऱ्यो मुस्लिम, मैले गर्छ पूजा भनेर भन्दा तपाईँ चाहिँ नि आफ्नो धर्मअनुसार पूजा गरिदिनुहोस्, म आफ्नो धर्मअनुसार आफ्नो ईश्वरलाई चाहिँ नि नमाज पढ्छु पार्ट टाइम भनेर उनले भनिन् र त्यसो भए त्यसले कुवा बनाइदिए।
त्यसपछि हो कुवा बनाएको
अनि उनले कुवा बनाइदिन्। उहाँबाट चाहिँ शाहवादेखि लिएर शाहपूर्वदेखि लिएर नेपालगञ्जको 7वटा कि 9वटा कुवा उनले बनाएकी थिइन्, 9जना कुमारीको नाममा।
नेपाल।
यी सब चाहिँ किंवदन्तीका कुरा हुन्, अरूहरूको मुखबाट सुनेका कुराहरू, कुनै ऐतिहासिक तत्त्व चाहिँ त्यसैले रेखा कुरा भनेर लेखा
त्यो प्रमाण के अरे प्रमाणित गर्ने आधारहरू तपाईँका छैनन्, सुनेको आधारमा।
आधार त छैन, सुनेको आधार।
अरू केही छ हजुरलाई भन्न मन लागेको?
अब हो र त अब मेरो
तपाईँसँग त कुरा धेरै छ, कुरा गर्दाखेरि केही कुराहरू हामीले बुझ्न नसकिनेछन्, किनभने म एउटा नयाँ पुस्तालाई प्रतिनिधित्व गरेर कुरा गर्दैछु। हजुर त हामीभन्दा एक पुस्ता दुई पुस्ता
78को भए म अब कति वर्ष पुस्ता भयो।
भन्न मिल्यो। ठिकै छ, जे भए पनि हामी दुई पुस्ता कुरा गर्दैछौँ।
ठिक छ। अब त्यो के छ भने नि, अब यो एकैचोटि त सबै सकिँदैन होइन।
हजुर हो,
अब मेरो जस्तो मेरो बचपन मैले भने बचपनमा बदमास थिएँ म, होइन? मैले बचपनमा अभावका कुराहरू भनेको छैन, मैले कसरी दिन बिताएँ त्यो मैले भनेको छैन। मसित के के, म राप्ती नदीमा डुबेको छु, होइन? मलाई अरूहरूले बचाएका छन्, त्यो कुरा मैले भनेका छैन। कुराहरू त्यहाँदेखि अगाडि उसमा गरौँला,
सन्दर्भ मिलाएर जोड्दै गरौँ।
बाँकी आगामी एपिसोडहरूमा फेरि सरसँग कुरा गर्न पाइयोस्।
आगामी एपिसोडमा कहीँ थपौँला त्यसलाई, पुराना कुराहरू थपेका कुरा भनेर गरौँला।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद, मौका दिनुभयो।